नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा 2052 साल फागुन 1 गतेदेखि 62-63को आन्दोलन हुनु अगाडि 12 बुँदे सम्झौता हुँदासम्म एउटा युद्ध चल्यो नेपालमा, जसलाई हामी जनयुद्ध भनेर भन्छौँ। त्यो युद्ध र 19 दिनको जनआन्दोलन नाङ्गो आँखाले बाहिरबाट सरसर्ती हेर्दा यी दुईटाको परिवर्तन, दुईटाको फ्युजनपछि 62-63मा परिवर्तन भयो र देश आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छ। यो अझै सिधा भाषाले भन्ने हो भने प्रचण्ड पथ भनेर धेरैले भन्छन्। यद्यपि प्रचण्ड पथ उहाँले धेरै अगाडि छोडेको कुरा गर्नुहुन्छ। यो प्रचण्ड पथ हो, प्रचण्डले नेतृत्व गरेको त्यो लडाइँ, त्यसपछि 19 दिनको जनआन्दोलन भएपछि यो परिवर्तन आयो र 2072को संविधान लेखियो। चित्त बुझ्नेलाई बुझ्ला, नबुझ्नेलाई नबुझ्ला, आलोचना गर्नेहरूको एउटा दृष्टिकोण होला, वैदेशिक हस्तक्षेप भन्नेहरूको अर्को होला, नेपालमा षड्यन्त्र र विखण्डनको काम गर्न खोजे भन्नेहरूको एउटा होला, नेपालको परम्परा, धर्म, कर्म, रीति, संस्कृति सक्ने यो खतरनाक टुल्स थियो भन्नेहरू अर्को होला। तर वास्तविकता सत्य त यही हो नि। प्रचण्ड नेतृत्वको त्यो युद्ध र 19 दिनको जनआन्दोलनपछि भएको परिवर्तनले 72को संविधान दियो र 82मा आउँदा अहिले एउटा जेनजी आन्दोलन भयो, त्यसपछि यो परिवर्तन भयो र नेतृत्व न 62-63को 7 संसदवादी पार्टीहरूको आज हालिमुहाली छ, न 10 वर्षको लडाइँ लडेर आएका प्रचण्डको हालिमुहाली छ। यद्यपि पथ चाहिँ प्रचण्ड पथ नै छ। अहिले जेनजी नयाँ पुस्ता भनिएकाहरू आन्दोलनपछि भएको फागुन 21को निर्वाचनपछि स्थापित भएर आएका छन्। तर त्यो 10 वर्षको युद्ध लड्दा डिभिजन कमान्डरको भूमिका निर्वाह गरेका एकजना पात्र, त्यति बेला युद्ध लड्नेहरू को कहाँ हुनुहुन्छ, कसरी रहिरहनु भएको छ, कसको हालत के छ, त्यो एउटा पाटो छ। एकजना डिभिजन कमान्डर सुखबहादुर रोका शरद आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ नेपाली कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुन्छ। जति फौजी हिसाबबाट उहाँ चर्चामा हुनुहुन्छ, राजनीतिक ब्याटलमा, राजनीतिक मैदानमा उहाँ त्यति चर्चामा हुनुहुन्न। मैले यसअघि पनि सोधेको छु, यदि चर्चामा हुनुहुन्थ्यो भने रोल्पाबाट टिकट पाएर सांसद बनिसकेका हुनुहुन्थ्यो। न त्यो अपेक्षा गर्नुभयो, न राजनीतिमा पद प्रतिष्ठाका लागि काहीँ लडेको देखिन्छ, तर फौजी कमान्डमा उहाँ अब्बल कमान्डरका रूपमा परिचित हुनुहुन्थ्यो। यो यसअघि उहाँले लडेका अनुभवहरू, उहाँले खाएका गोली, उहाँले भोगेका पीडा हामीले सबै कुरा सार्वजनिक गरिसकेका छौँ। तर आज जे परिवर्तन भएको छ, एकजना फौजी कमान्डर त्यो बेलाको उहाँको नजरमा अहिलेको परिवर्तन र अहिलेको सरकार हामी त्यो जान्नेछौँ। सम्पूर्ण फौजीहरूको उहाँले प्रतिनिधित्व गर्नुहोला। त्यो बेलाका जनयुद्धका सेनाहरूको बारेमा म यो भन्दैछु, कसरी हेर्नु भएको छ। र अब फेरि एकचोटि वाम गठबन्धनको राग अलापिएको छ, कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ, कम्युनिस्ट सक्ने र सिद्ध्याउने खेल भइराखेको छ भनिएको छ। यसमा के हो त कुरो वास्तवमा, त्यो पनि जान्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डिभिजन कमान्डर नेपाली कम्युनिस्ट पार्टीका नेता सुखबहादुर रोका शरदलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब दोस्रो पटक यहाँसँग फेरि संवादमा जुटेको छु। पहिला हामीले 2 घन्टा झन्डै संवाद गऱ्यौँ।
2 घन्टा।
अब रोल्पामा कम्युनिस्टको उदय कसरी भयो, जनयुद्ध कसरी भयो, कसरी लड्नुभयो, कसरी आयो, त्यो सबै हामीले गरिसकेका छौँ। हेर्न चाहनेहरू फ्ल्यासब्याकमा गएर हेर्न चाहनुहुन्छ। तर आज म भन्न चाहन्छु, 10 वर्ष यहाँ त संस्थापकै हो त्यो युद्धको, सबै भनिसक्नु भएको छ। 10 वर्ष लडाइँ लड्नुभयो, यत्रो चाहिँ पार्टीका लागि भनेर लाग्नुभयो, सारा गर्नुभयो। अहिले मैले भने अहिलेको देशको अवस्था सबै पथ प्रचण्ड पथ नै छ, भलै माओवादी आज सत्तामा छैन। अब त्यो बेलाको स्टेक होल्डर 7 पार्टी पनि सत्तामा छैनन्, संसदभित्र निरीह छन्, तर प्रचण्ड पथमा जेनजी नयाँ पुस्ताको शासन छ। फागुन 21 पछि त बालेनहरू झन्डै 2/3 साथ आएर बालेन प्रधानमन्त्री भएर त्यो हिजोका कुनै पनि अवशेषहरू त्यहाँ बाँकी छैनन्। यो कुरालाई यहाँले कसरी हेर्नु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
एउटा कुरा मेरो सुरुमै कमेन्ट कहाँ रह्यो भने प्रचण्ड पथ र प्रचण्डको पथ फरक हो।
प्रचण्ड पथ र प्रचण्डको पथ
प्रचण्ड पथ भनेको त्यतिखेरको जनयुद्धलाई समृद्धिकरण गर्न र विचारलाई अलिक दरिलो बनाउनलाई नेपाली सन्दर्भमा विकसित भएको नीति र रणनीतिहरूको श्रृङ्खला, हामीले त्यतिखेर लिएको नीति र रणनीतिहरूको श्रृङ्खला जसलाई प्रचण्डले लिड गर्नुभयो।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BALLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
त्यसलाई प्रचण्ड पथको रूपमा लिएको हो। अब यो नै फेरि के भन्दा अहिले लागू भएको छ भन्ने होइन।
तर गणतन्त्र माओवादीको एजेन्डा थियो,
होइन, यसमा के भन्दाखेरि मैले भन्दैछु, प्रचण्ड पट त्यो विचारको स्तरमा हो होइन, त्यो चाहिँ सोचाइको स्तरमा हो। तर अहिले तपाईँले भन्न खोज्नुभयो मैले बुझेँ, अहिले प्रचण्डले सुझाएको बाटो अर्थात् प्रचण्डको पटमा होइन, प्रचण्डले अगाडि दोहोऱ्याएको बाटोमा भन्नु पर्यो यसलाई।
प्रचण्डको नेतृत्वमा भएको परिवर्तन भनौँ न।
त्यसो तपाईँले भन्नु खोज्नु भएको यो हो, मैले बुझेँ।
प्रचण्डले डोर्याएको बाटो यो हो, यो हो, हो।
प्रचण्ड पट बेग्लै हो, त्यसका बहसहरू होला होइन, त्यो बेग्लै हो, त्यो विचारको स्तरसम्मको हो, त्यो चाहिँ बेग्लै हो, त्यसका बहसहरू त्यो छुट्टै होला।
त्यो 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 हिजो जनयुद्धकालीन प्रचण्ड पथ बेग्लै हो, त्यो छुट्टै गरौँला।
भनेपछि अहिले चाहिँ के भन्दा तपाईँले भन्न खोज्नु भएको प्रचण्डले हो, प्रचण्डले प्रचण्डको पट अर्थात् प्रचण्डले देखाएको बाटोमा नेपाल हिँडिरहेछ भन्न खोज्नु भएको हो।
जसको नीति उसकै नेतृत्व भन्छन् नि, नीतिकै नीति बाटो हिँडिरहेछ।
अब यसमा के छ भन्दाखेरि यसका हाम्रो प्रयासहरूको कुरा पनि अलिकति जोड्नुपर्छ जस्तो लाग्छ। हाम्रा प्रयासहरू कता भए भन्दाखेरि अब यो देशमा निकास कसरी लग्ने त, जाने त भन्ने कुरा त चलेको कुरा भयो। 58 सालमा पनि हामी वार्ता गऱ्यौँ होइन, साथीमा पनि वार्ता भयो, अनि जुटेन। अनि त्यसपछि पछि के भयो भन्दाखेरि 58 र साथीको वार्ता राज्यको स्तरबाट राज्यसँगको वार्ता भयो। पछिल्लो चरण के भयो त भन्दाखेरि फेरि माघ 19 61 माघ 19 हो के अरे होइन, त्यसमा चाहिँ राजा ज्ञानेन्द्रले कु गरिसकेपछि सिचुएसन अर्को ठाउँ गयो।
हो,
यो बारेमा पनि पहिला अलिकति हामीले चर्चा गरेका छौँ। अनि यतापट्टि त्यो दलहरूलाई त्यो बाटो भइसकेपछि पछि के गर्ने भन्ने कुरा भएपछि दलहरूसँग फेरि के भन्दाखेरि भूमिगत रूपमा केही छलफलहरू भयो। यहाँ अलिकति के पनि भन्छन् भन्दाखेरि यो दिल्लीमा गरिएको षड्यन्त्र भन्छन्, विदेशीले गरेको षड्यन्त्र, दिल्लीमा बसेर गरेको षड्यन्त्र भन्छन्।
विदेशीले गरेको षड्यन्त्र।
एउटा कुरा के थियो भन्दाखेरि यो बारेमा छलफल गर्नलाई वामदेव गौतमजी रोल्पा जानुभयो।
युवराज गेवाली र वामदेव गौतम।
उहाँ को को हो, वामदेवजी हो, अब उहाँसँग साथमा को
युवराज गेवाली त्यो फोटो अहिले पनि छ।
उहाँसँग जानुभएको थियो। त्यसै त्यहाँ के भन्दाखेरि उहाँ रोल्पा नुवागाउँ पुग्नुभयो। अब हाम्रो फेरि के भन्दाखेरि वार्ता त फेरि के भन्दा नुवागाउँभन्दा माथिको डाँडाभन्दा पल्लोपट्टि ओटो साइडमा थियो होइन, अन्त यो ओटो भन्नाले घरती गाउँ साइडमा। अनि त्यसपछि त्यहाँ के भन्दाखेरि उहाँहरू कुन लोकेसनमा देखिनुभयो भन्ने कुरा भएपछि उहाँ के भन्दाखेरि नुवागाउँ वरपर त आर्मीले धत्तु अपरेसन गरे नि।
हो है,
अनि वामदेवजी जाँदाखेरि त त्यत्रो अपरेसन हुन्छ भने होइन, अनि त्यो त अब गिरिजाबाबु जाँदा माधव नेपाल त्यतिखेरको महासचिव हुनुहुन्थ्यो एमालेको, उहाँहरू जाँदा के हुन्थ्यो त हालत? भनेपछि त्यो त सम्भव थिएन नि त। देशभित्र यो खालको संवाद, प्रत्यक्ष संवाद सम्भव छैन भन्ने कुरो भइसकेपछि पछि के भन्दा सबैको सहमतिमा होइन, कसैको मिडिएटर गर्यो भन्ने कुरा होइन। त्यसमा पनि के होला भन्दाखेरि अब जे होस् अब देशको यो अहिलेको ज्ञानेन्द्रको ऊ चाहिँ मतलब त्यतिखेर सत्ताका अब अलिकति चाहिँ मौन अब विरोधी त थिए होला त्यतिखेर, भारत थियो होला, उनीहरूले अलिकति के भन्दाखेरि देखा नदेखा जस्तो गरे होला, सुन्या नसुन्या जस्तो गरे होला, तर त्यसो भएको होइन। अब मलाई मेरो बुझाइमा भएको, मैले बुझेको कुरा के हो भन्दाखेरि गिरिजा बाबु र प्रचण्डको त्यो वरिपरि भेट भयो, सिङ्गल दुईजनाको मात्र इन्डियामा।
इन्डियामा
अनि उहाँको पछाडि त के भन्दाखेरि राज्यका मान्छे थिए होइन, पिएसओको नाममा अब सुरक्षाको नाममा थिए, तिनी सबलाई छलेर कतै भेट भएको छ गिरिजा बाबु र प्रचण्डको। गिरिजा बाबुलाई त कस्तो लाग्ने रहेछ, कस्तो लाग्दो रहेछ अरे भने प्रचण्ड भनेको त बिजेपीले प्रभाकरण जस्तो यहाँ गर्ला जस्तो होइन। अनि गिरिजा बाबुलाई कसैले चाहिँ मतलब अब प्रचण्डको बसेको ठाउँमा कोठामा पुर्याए। प्रचण्ड बसेको कोठामा पुर्याएपछि कोठामा छिर्दै गर्ने बेलामा प्रचण्डले गिरिजा बाबु नमस्कार भनेर हात जोडेर नमस्कार गरेर गिरिजा बाबु चाहिँ को मान्छेलाई भेटेँ भन्ने जस्तो लाग्यो कि त्यसपछिको माया पिरम गिरिजा बाबु मर्दासम्म पनि देखा पऱ्यो। लास्ट टाइम उहाँले के भने देश तिम्रो हातमा छोडेको छु भन्नेसम्म
यो प्रचण्डले बोल्नुभयो, तर अब यो प्रमाण कोहीसित छैन। सुशील पनि त्यही भन्ने, शेरबहादुर पनि त्यही भन्ने, देश तिम्रो हातमा छोडेको छु भनेर।
जे भए नि लास्ट टाइममा त फेरि प्रचण्डलाई त बोलायो नि त, भेट त भएको हो नि त, त्यो त प्रुफ हो नि त। जे भए पनि के भन्दाखेरि उहाँहरू के भन्दाखेरि राजनीतिक रूपमा अलिकति तलमाथि भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यतिखेरदेखिको सम्बन्ध त्यो पछि के भन्दाखेरि लास्ट
त्योमा त राष्ट्रपति बन्ने बेलामा फेरि माओवादीले बाधक बनेर त गिरिजाप्रसादलाई धोका त दिएकै हो त।
त्यो यसो भयो हो। गिरिजा बाबुको त्यो इच्छा थियो कि थिएन भन्छन्, गिरिजा बाबुले त त्यो त म यसो बन्छु पनि भन्नु भएन होइन। अब यता माओवादीले पनि प्रस्ताव गरेनन्, सायद प्रचण्डसँग पनि त्यो शोक थियो होला, प्रचण्डलाई पनि दबाब थियो होला नि त, माओवादी अर्थात् त्यतिखेरका क्रान्तिकारी भन्नेहरूको दबाब पनि त थियो होला नि त। त्यो दबाब पनि हामीले महसुस गर्छौँ, त्यो आफ्नो ठाउँमा छ होइन। त्यहाँ धेरैवटा कुराहरू छन्। त्यसो गर्दाखेरि के होला भन्दाखेरि यो त्यो बन्यो। त्यस पछाडि के भन्दाखेरि गिरिजा बाबुसँग कुराकानी, उहाँहरूको कुराकानी भइसकेपछि अनि फेरि के भन्दाखेरि हामीले मात्र निर्णय गर्दा हुन्न भनेपछि के भन्दा यतापट्टि 7 दल का प्रतिनिधि सहित अनि अब फेरि यतापट्टि माओवादीको प्रतिनिधिहरूको बिचमा कतै चाहिँ के भन्दाखेरि उहाँहरूले अब दिल्ली हो कि कहाँ हो त्यो छुट्टै कुरा भयो, सायद अब दिल्लीमै होला, किन भन्दाखेरि गिरिजा बाबुलाई माधव नेपालज्यूलाई धेरै बाहिर बाहिर जाने फेरि त्यो वातावरण पनि नबनिरहेको स्थितिमा चाहिँ उहाँहरूको कतै चाहिँ उहाँहरूको के भन्दाखेरि छलफल भएर 12 बुँदे सहमतिको आधार खडा भयो। तर त्यहाँ के भयो भन्दाखेरि माओवादीको नीतिले रोक्यो। अनि त्यस पछाडि के भन्दाखेरि प्रचण्डहरूले त्यतिखेर चुनबाङ बैठक आयोजना गर्नुभयो र चुनबाङ बैठकले माओवादीको नीतिको ट्र्याक बदल्यो
यो यहाँले अघि भन्नुभयो नि, जस्तो वामदेव गौतम, युवराज गेवालीहरू जानुभयो, गिरिजाप्रसाद त्यो जाने सम्भव थिएन सुरक्षाको दृष्टिकोणले भन्ने अहिलेसम्म चर्चा छ।
हो। सुरक्षा भन्नाले सुरक्षा के भन्दा सबै चिज त त्यहीँ केन्द्रित हुने भयो नि त।
अब जस्तो इन्डियामा गर्दाखेरि प्रचण्डले 10 वर्ष युद्धको नेतृत्व गरिरहँदा प्रचण्डलाई भारत प्रस्थको आरोप लाग्छ क्या। 9 वर्ष समथिङ महिना त प्रचण्ड दिल्लीमै बसे, भारतले नै पाल्यो, ज्वाइँ जस्तो पाल्यो, भारतले चाहिँ चक्रातामा चाहिँ तपाईँहरूलाई तालिम दियो है। एकातिर नेपालको सुरक्षा सरकारी सुरक्षा अङ्गलाई दिन्थ्यो, अर्कोतिर चाहिँ भारतले विद्रोहीहरूलाई तालिम दिन्थ्यो, डबल स्ट्यान्डबाट काम गरिरहेको थियो। अनि 12 बुँदे सम्झौता गरेर त्यो माओवादी नामको काउछो पनि यतै फर्काइदियो भन्छन् क्या।
यो त त्यो होइन, त्यसो होइन। कहीँ कतै हामीले के अरे कसैसँग तालिम होइन, कुनै भारतीय सत्ता पक्षसँग कहीँ तालिम गरेको छैन भन्ने कुरा अस्ति नै कुरा गरेको छु मैले।
अब त्यहीँका रिटायर्ड जर्नलहरू भन्छन् क्या,
तिनले गर्ने कुरा के भन्दा तिनी पनि त हिजो चाहिँ के भन्दाखेरि इन्डियाको सिधा खाएर बसेका, अहिले पनि तिनका चाहिँ के अरे पेन्सन खानेहरू हो नि। मैले के राज्यको पेन्सन खाएको छु र मैले राज्यको तलब खाएको छु र मलाई के झुट बोल्नुपर्ने छ र? उनले चाहिँ अहिले चाहिँ त्यो राज्यको विरोध गरेर त्यहाँ बोल्नु त, अनि उसको देशले तलब के अरे उसले ऊ दिन्छ, त्यसलाई पेन्सन दिन्छ।
त्यो राज्यकै सल्लाहमा बोले हुन् उनीहरू।
त्यो त सल्लाहसँग बोले कि बोलेन भने एउटा विषय हो, तर राज्यप्रति त सलामी ठोक्या हो नि त, चाकरी ठोक्या त हो त नि।
भारतीय सुरक्षाकर्मीले संरक्षण दिएको होइन प्रचण्ड र बाबुरामलाई भारत बस्दा।
कहाँ दिएको छ त? के प्रमाण छ दिएको भन्ने कुरा होइन?
भरत दाहाल पनि त माओवादी हुनुहुन्थ्यो, उहाँले पटक पटक भन्नुभएको छ,
भरत दाहाललाई हामीले भन्ने कुरा के भन्दाखेरि कम्युनिस्ट आन्दोलनमा लाग्न नसकेर हुत्तिएर गएको मान्छेले त्यो हुत्यारा कुरा गरेर हुन्छ
उहाँले पटक पटक भनिरहनु भएको छ, मैले त्यो देखेपछि इन्डियाबाट छोडेर आएर माओवादी
अनि त्यो त हो। त्यतिखेर उहाँ केमा हुनुहुन्थ्यो त? केन्द्रीय समितिमा हुनुहुन्थ्यो? हुनुहुन्थेन नि त। प्रभाकरको मातहतमा दाङमा कार्यरत हुनुहुन्थ्यो। अनि के ठुल्ठुला कुरा गर्ने त नि? अनि भोला प्रचण्डले के भन्दाखेरि भरत दाहाललाई माया गरेर कहीँ बोलाएर भेट्नुभयो होला, तर के भने नेतामा ऊ त्यतिखेर थिए त, केन्द्रीय समितिमा थिए त?
भनेपछि यो। तर एकजना व्यक्तिले मेरै अन्तर्वार्तामा भन्नुभएको छ, म नाम खुलाइदिएन अहिले, जब गिरिजाप्रसाद कोइराला प्रचण्ड र बाबुरामलाई भेट्न अथवा 12 बुँदे गर्न इन्डिया जानुभयो, उहाँलाई कुनै फार्म हाउसमा लगियो, त्यो फार्म हाउसमा उहाँले खोइ त प्रचण्ड र बाबुराम भन्दा एकछिनमा आउनुहुन्छ भन्ने कुरा भयो भन्ने भयो।
थिएन नि त।
एकछिनमा एयरफोर्स, भारतको एयरफोर्सको हेलिकप्टर मार्फत प्रचण्ड र बाबुरामलाई झारियो र त्यहाँ भेट गराइयो। यो चकित पर्ने कुरा भयो भनेर भन्नुभयो। सत्य हो होइन थाहा छैन है। अब यहाँ त डिभिजन कमान्डर अथवा प्रचण्डको त्यति नजिक भएर पनि काम गर्नुभयो, पासाङको नजिक भएर काम गर्नुभयो, यहाँले सत्य कुरा भनिदिनु होला,
त्यो चाहिँ त्यस्ता कुरा, त्यस्ता बगमफुसे कुरा, बाहियत कुरा होइन, प्रुफ बिना कुरा कसरी हुन्छ?
गलत हो नि?
त्यो सम्भवै छैन नि त, त्यो सम्भवै थिएन नि त होइन। अब के भन्दाखेरि अब पहिले पनि भनेको छु मैले, प्रचण्डलाई इन्डियाले एउटा समयमा छोप्न खोजेकै हो होइन, त्यो चाहिँ साँचो हो होइन। अरू बेलामा के गरे कसो गरे एउटा विषय हो। त्यस पछाडि के भन्दाखेरि चुनमाङ बैठकमा हामीले के भन्दाखेरि अब हामी चाहिँ के भन्दाखेरि यतापट्टि के संविधान सभामा जाने, यो प्रक्रियामा जाने, दलहरूसँग सहकार्य गर्ने, हामी यो ट्र्याकमा जान्छौँ भन्ने नीति बनाइसकेपछि बल्ल अनि त्यसपछि 12 बुँदे सहमति कुरा भएको छ। किनभने हाम्रो नीतिले त्यो रोकिरहेको थियो, त्यो नीतिलाई
अब यो तपाईँहरूको नीतिको बारेमा फेरि अर्को चर्चा छ कि एकछिन है, तपाईँले यहीँ भन्नु होला। जब बाबुराम र प्रचण्डको बिचमा खटपट आयो पार्टीभित्र, प्रचण्ड चाहिँ अब एक प्रकारले भन्ने हो भने नेपालकै दरबारसँग वार्ता गर्नुपर्छ, राजासँग कुरा मिलाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने प्रचण्डको लाइन भयो। बाबुरामको लाइन चाहिँ होइन दलहरूसँग मिल्नुपर्छ र भारत मार्फत मिल्नुपर्छ भन्ने बाबुरामको लाइन भयो। अनि यो लडाइँ चल्दै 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 गयो, अन्ततोगत्ता भारतले थ्रेट दियो र प्रचण्डले त्यो थ्रेट खप्न सकिनन्। उनी राजासँग होइन, बाबुरामको सिद्धान्त अन्तर्गत उनी दिल्लीसँग नजिक भए र यो कुरा सबै भारतले गराइदियो, जुन कुरा बाबुरामले यसको मार्गचित्र तयार पारे भन्छन्। यो चाहिँ के हो? त्यही चुनमाङको कुरा है यहाँ
कसैले होइन, हामी कहाँ चाहिँ के भने चिया गफ गर्ने चाहिँ धेरै चलन छ।
हो, आज यहाँकै मुखबाट
यो चिया गफमा यो सुहाउँछ, नत्र भने यस्ता फगलन्तु कुराको पछि लाग्नु बेकार बेकार गलत हो नि सोझै।
गलत हो, यो सत्य के हो त?
सत्य त के भन्दाखेरि पछि दलहरूसँग कुराकानी भएको कुरा के भन्दाखेरि राजासँग भएको कुरा पहिले नै भनेको छु मैले। 58 सालमा वार्ता भएको, 60 सालमा नै वार्ता भएको।
हो
वार्ताको टुङ्गो नलाएपछि के भनिएको हो भने त्यतिखेर पनि भएको के भन्दाखेरि अब यो नोकरहरूसँग वार्ता गरेर काम भएन, मालिकहरूसँग कुरा गर्ने भन्ने कुरो भएको हो। त्यतिखेर नोकर त कहिले चाहिँ के भन्दाखेरि को बने कहिले अब नोकर भन्दाखेरि त्यतिखेर सत्तामा जो बस्छन् ती नोकर भए। त्यसरी त्यो गर्ने भनेपछि मालिकसँग गर्ने भनेपछि राजासँग वार्ता गर्ने भन्ने कुरा हो। वार्ता सम्बन्धी चर्चा मैले के भन्दा अघिल्लोचोटि पनि भनेको छु, मैले थबाङ वार्ताको कुरा चाहिँ गरेको छु।
हो हो हो
राजासँग सोझो वार्ता भन्दा पनि रुक्माङ्गदसँग वार्ता गर्ने भन्ने कुरो भएकै हो, त्यो कुरामा दुई मत छैन।
हो हो।
तर भएको कुरा के भन्दाखेरि यो चाहिँ के भन्दा यो पक्षमा वार्ता गर्ने कि नगर्नेमा, वार्तै नगर्ने भन्नेमा बाबुराम कमरेडको त्यतिखेर के भन्दाखेरि असहमति पनि होइन। यतापट्टि के भन्दा दलहरूसँग मिल्ने कुरामा बाबुरामजीको जिद्दी मात्र पनि होइन, दुईजना बरु भए के भन्दाखेरि फुन्तिबाङ बैठकपछि उहाँहरूको अलिक बढी कडा नै खटपट भयो होइन। लाबाङ बैठकमा त बाबुरामजीलाई कारवाही नै गरियो। पछि उहाँहरूको बिचमा फेरि के भन्दा सहकार्य भएपछि के भन्दा छलफल चलिसकेपछि के भन्दा यो अब यो उताको मोर्चालाई भन्नाले यतापट्टिको फ्रन्ट लाइनको मोर्चामा कसरी जाने भन्ने उहाँहरूको बिचमा थियो कि त्यतिखेर किरणजी जेलमा हुनुहुन्थ्यो, अलि धेरै सहकारी उहाँहरूको नै बन्थ्यो, हुन त हुनुहुन्थ्यो।
त्यो उहाँलाई चाहिँ यही कुरा गराउनको लागि, 12 बुँदे गराउनको लागि, 62-63मा आन्दोलन गराउनका लागि जुन कुरा किरणहरू विरोध गर्नुहुन्थ्यो र त्यही कुरा विरोध नगरून् भनेर योजनाबद्ध तरिकाले किरणहरूलाई पक्राउ गर्नमा प्रचण्डको लाइनकै हात छ र सिपी गजुरेल र किरणलाई पक्राउ गराइयो, कुलप्रसाद केसीलाई पक्राउ गराइयो भन्छन् क्या।
फेरि यो भन्ने यो चाहिँ पछि कुरा हो, यो अस्ति नै भनेको छु मैले।
उहाँले पनि कहीँ कतै बोल्नु भएको छ कि किरण आफैले?
कसले उहाँलाई लाग्यो होला नि त, मान्छे न हो, पछि पछि लाग्ने कुरा एउटा विषय भयो नि त।
त्यो पनि सत्य होइन
कहाँ सत्य हो त नि? हिजो बसेको बेला सँगै बसेको बेलामा बोल्नुभयो त, अहिले अर्को अर्को ठाउँ गएपछि अनि त्यहाँनिर बोल्नुहुन्छ त। अनि पहिला सँगै लोग्ने स्वास्नी भएर बस्ने, पछि चाहिँ फेरि छुट्टिएपछि यसले मलाई बलात्कार गर्यो, यसले मलाई यसो गर्यो उसो गर्यो भने जस्तै भएन यो भने।
भने गोप्य राखिदिनु पर्यो होइन त, कुरा चाहिँ गोप्य राखिदिनु पर्यो, यसरी भनिदिनु भएन।
होइन, त्यसो होइन। उहाँहरू के भन्दाखेरि त्यो कुरा के भन्दाखेरि उहाँले त्यतिखेर भन्नु भएन नि त, पछि पो भन्नुभयो त। मैले भन्न खोजेको त्यो हो क्या।
थाहा पाउनु भयो होला नि त पछि, होइन भने ठ्याक्कै उहाँलाई पक्राउ गरिसकेपछि वार्ता 12 बजे किन भयो?
कसरी कसरी थाहा पाउनु? ए बा, मैले यो अस्ति पनि भनेको छु मैले, तपाईँको फेरि लम्बेला। त्यसमा के भन्दाखेरि उहाँ समातिएको बिल्कुल टेक्निकल कारणले समातिनु भएको छ, कसैले पछि मान्छे लगाएर समातिएको होइन। बरु उहाँले आँखा उपचार गर्न जाँदै हुनुहुन्छ भन्ने प्रचण्डलाई पनि थाहा थिएन
ल ठिक छ, त्यसो हो भने त्यसपछि चाहिँ यो चाहिँ चुनमाङको बैठकले यो लाइन क्लियर गर्यो होइन
हो। अब यसलाई अहिले तपाईँले के भन्नु प्रचण्डको लाइन भन्नुभयो नि भयो, प्रचण्ड पट भन्नुभयो नि, प्रचण्डको पट।
त? बाबुरामलाई किन कारवाही गर्नु पर्यो त पार्टीभित्र?
पार्टीभित्रको त आन्तरिक समस्याहरू हुन्छ नि त, कतिपय कहाँ जेलमा हाल्ने?
जेलमै हाल्नु भएको थियो अरे तपाईँहरूले बाबुरामलाई
बाबुराम र प्रचण्ड सँगसँगै हिँडेको थियो, के को श्रम शिविरमा नि?
श्रम शिविरमा।
बरु अरूलाई श्रम शिविरमा राख्यो उहाँलाई। बरु अहिले एउटा स्मरण गर्नुपर्ने कुरा के छ भने ज्ञानप्रसाद गौतमलाई श्रम शिविरमा राख्या हो, अहिले पहिले कुरा हो होइन। श्रम शिविरमा राखेको थियो पार्टीले, उहाँलाई लामो समयसँग कोही नेताले पनि भेटेनन्, त्यो साँचो हो। बाबुरामजी र उहाँ त के अरे प्रचण्ड त सँगसँगै त सेल्टरै सँगसँगै साँझ बिहान गफ गरेको छ, चलेको छ, हिँडेको छ, अनि कसरी श्रम शिविर
पासाङले त बन्दुकको कुन्नैले हान्नुभयो भन्ने बाहिर आएको थियो।
अनि पासाङले नचाहिने कुरा यो अफवाहका कुरा हुन्।
यस्ता यस्ता कुरा ल्याउँछन् क्या
बरु उहाँहरू के भन्दाखेरि त्यहाँ गएर कहिलेकाहीँ चकचकीको उहाँका चाहिँ फ्याउरोहरू
बाबुरामका।
केही भाइहरू चाहिँ के भन्दाखेरि हुन त अब उहाँहरूलाई धेरै नभनौँ, अहिले त फेरि उहाँसँग हुनुहुन्न, हामीसँग हुनुहुन्छ। हामी चाहिँ न्यु खोज्नुहुन्थ्यो होइन। हामीले के भन्दाखेरि तपाईँहरू यहाँसम्म बस्नुहोस्, यसरी बस्नुहोस्, यो हो तरिका। तपाईँहरू अहिले नै बाबुराम नबन्नुहोस्, हामी पनि अहिले प्रचण्ड नबन्नुहोस्, नबनौँ भनेर चाहिँ हामीले सम्झाउँथ्यौँ।
अनि एकाएक नाटकीय ढङ्गले चुनमाङबाट चाहिँ 12 बुँदेमा दिल्ली कसरी पुग्यो यहाँ छ के?
त्यो यसो हो क्या, जुन के अरे 12 बुँदे सहमति अर्थात् सहमति गर्ने निडोमा लगभग पुगिसकेको, तर प्रचण्ड के अरे जनयुद्धको लाइनले अर्थात् माओवादीको लाइनले चाहिँ त्यो डिस्टर्ब गरिरहेको बेलामा के भन्दाखेरि चुनबाङ बैठक बसेर त्यो लाइन सोझाएपछि अनि त्यहाँदेखि के भन्दाखेरि पछि 12 बुँदे सहमति भयो। 12 बुँदे सहमति भएपछि माओवादी ढाडमा टेकेर टाउकोमा हान्ने नीति अन्तर्गत अब काठमाडौँ केन्द्रित आक्रमणहरू सुरु गर्यो, मुभ गर्यो। अनि त्यही बेला बेलामा फेरि के भन्दाखेरि अब जनआन्दोलन सुरु भयो।
हो, गिरिजाप्रसादले भनेको अर्को शब्द अब फेरि यहाँलाई स्मरण गराउँ। जति बेला ढाडमा टेकेर काठमाडौँ के अरे टाउकोमा हिर्काउने यहाँहरूले भनेर काठमाडौँ केन्द्रित हुनुभयो, थानकोटै हान्नुभयो, यता छैमले हान्नुभयो होइन।
हो,
यो हानिरहँदा गिरिजाप्रसाद कोइरालाले अझै आक्रमण बढाउनु पर्यो, अझै चौकी हान्नु पर्यो भनेर भन्नुहुन्थ्यो भनेर प्रचण्डले बोल्नुभयो। गिरिजाप्रसाद जीवित हुँदै उहाँले यो कुरा भन्नु भएन।
त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यो अलि अगाडिको कुरा हो।
यसको सत्यता के हो? त्यो के हो? त्यो के हो?
त्यो चाहिँ यो उसको चाहिँ कुरा होइन, यो पछि 12 बुँदे पछिको कुरा होइन, त्योभन्दा पछि त्यो अगाडिको कुरा के थियो भन्दाखेरि
त्यो त 12 बजे अघिको कुरा। हो, सत्य हो यो गिरिजाप्रसादले भने।
अस्ति नै भनेको छु नि मैले, जतिखेर चाहिँ काङ्ग्रेसकै पनि होइन देउवाको सरकार हुने बेलामा यो वा त्यो रूपमा कुनै न कुनै तरिकाले यसलाई अलिक ठिक पारिदिनु पऱ्यो भन्ने हुने होइन। गिरिजा पक्षका मान्छेले पनि फेरि के भन्दाखेरि गिरिजा बाबुको सत्तामा हुँदाखेरि माओवादीले अलिक ठिक पारिदिए हुन्थ्यो वा यो वा त्यो रूपले अलिक ठिक पारिदिनु पऱ्यो, अलिक मानेन भन्ने त हुन्थ्यो होइन।
भने माओवादी त लोरो भएको थियो होइन, जसलाई जहाँ प्रयोग गरे पनि प्रयोग हुने।
यसो भयो नि त। अब यो त के हो भन्दाखेरि अब उनलाई चाहिँ के भन्दाखेरि त्यो प्रयोग भएको भन्न त मिलेन, उनले भन्दैमा हान्ने, उनले भन्दैमा गर्ने त होइन, तर गर गर खा खा त अब उनको विषय भयो नि त।
जस दरबारले पनि माओवादी प्रयोग गरेर दल सक्न खोज्ने, दलहरूले माओवादी प्रयोग गरेर आफैभित्रका सक्न
दरबारले राजा वीरेन्द्रको पालामा प्रयोग गरेको भनेको होइन कि दरबार अथवा सेना चाहिँ के भन्दा लिबरल बस्या हो त्यो केस, त्यो त स्वत हो नि त।
बस्या है
किनभने 58 सालमा त आर्मीले त 58 भन्नाले 58 त्यो होलेरी काण्डमा होलेरीकोमा जानुभन्दा अगाडि त सेना त कहीँ पनि डिप्लोय भएको थिएन होइन।
थिएन। त्यहाँ पनि होलेरीमा पनि।
अनि राजा पनि के भन्दाखेरि राजाले पनि के भन्दाखेरि अब के भन्दा राजासँग नि यो अप्रत्यक्ष त कुराकानी त भएकै हो होइन, वीरेन्द्रसँग त अप्रत्यक्ष कुरा त भएकै त हो नि है होइन, नभएको त होइन नि त, राजासँग सोझो पो भएन त। त्यस हिसाबले के भयो त भन्दाखेरि यहाँको अब तत्कालीन समस्याहरूलाई कसरी हल गर्ने भन्दाखेरि आफ्नो आफ्नो कोणबाट सबैले आफ्ना आफ्ना प्रयास त भयो होला नि त, त्यसमा त अन्यथा मान्ने कुरै भएन नि त। अनि पछि कुरा आउँदाखेरि के होइन भन्दाखेरि त्यो चाहिँ त्यो फेरि के भन्दाखेरि त्यो राजासँग मिल्ने होइन, अनि भारतसँग मिल्ने भनेपछि एकातिर उभिँदाखेरि अर्कोतिर मिल्न गएको जस्तो, अर्कोतिर उभिँदाखेरि अर्कोतिर मिल्न गएको जस्तो भ्रम हो त्यो सबै।
तर दलहरूमा चाहिँ अचानक तपाईँहरू आइपुग्नुभयो दलहरूसँग मिल्न चाहिँ 12 बुँदे मार्फत चाहिँ होइन, त्यत्रो 10 वर्ष लडेर पचासौँ अरबको क्षति भयो देशमा।
त्यो त
50 वर्षपछि देश धकेलियो विकासका दृष्टिकोणले, धेरै भौतिक संरचना ध्वस्त भए।
अनि
जति बेला 52 सालमा तपाईँहरू यो संसद भनेको कुकुरको मासु बेच्ने हो तर टाउको देखाउनु चाहिँ खसीको हो भनेर तपाईँहरू निस्किनु भएको थियो। अहिले आउँदा झन् धेरै ठुला कुकुरका मासु बेच्ने सटरहरू खुले, झन् धेरै संसदीय विकृति भए। प्रचण्डले म्याजिक नम्बर देखाएर कहिले कोसित मिलेर कहिले कोसित मिलेर प्रधानमन्त्री बन्नुपर्ने अवस्था आयो। त्यो 10 वर्षमा चाहिँ तपाईँहरू के सुध्रिनु भएछ त भन्नु त, प्रश्न त उठ्छ नि। अनि किन तपाईँहरू दलसँग हुत्तिएर 12 बुँदे गर्न जानुभयो
यसो हो नि त, मैले यो बारेमा अस्ति पनि बोलेको छु होइन, केही चाहिँ अब रणनीतिक कारणहरूले पनि त्यो भएको छ। केही कुरा फेरि के पनि हो भन्दाखेरि पहिला जो अगाडि पर्न गयो सत्तामा, जो चाहिँ अगाडि पर्न आयो त्योसँग फाइट पर्ने हो। त्यतिखेर के थियो भन्दाखेरि अब के अरे सेना र दरबारलाई अब नछोइकन होइन पेसिभ राखेर प्रहरी र चाहिँ नेताहरूसँग भन्नाले सत्तासँग, त्यतिखेरको प्रधानमन्त्री दलका सत्तासँग पर्यो।
दलहरूलाई? त्यति बेला दलका सत्ता भनौँ न।
जब पछि उनीहरू सोझो पर्न आयो नि त, त्यसपछि त कहाँ त दलहरू फेरि के भन्दाखेरि उनीहरू त साथमा लिएर लडेको हो नि त, त्यो त थोरै उनीहरू कुर्सीमा बसेको बेलामा सहयोग गरे त होइन नि त होइन।
अनि के पायो त देशले? कहिले योसँग मिलेर कहिले त्योसँग मिलेर आखिर देशका विरुद्ध लडाइँ भएछ नि त।
अनि देश यसो हो नि त, हामी होइन यसो हो नि त, देशले पहिलो कुरो त के भन्दा देशले गणतन्त्र पायो नि त।
हो, त्यो गणतन्त्र पायो। आज मैले अघि अब बल्ल आयौँ कि हामी प्रचण्डको पथ चाहिँ पायो, प्रचण्डले गणतन्त्रकै लागि भनेर प्रचण्डको पथ भनेको छु है, प्रचण्ड पथ भनेको छैन।
प्रचण्डको
प्रचण्डले देखाएको पथमा देश गयो। तर 64 सालमा त्यो भीमकाय स्वरूपमा आएको नेकपा माओवादी, अब सुन्नु है, त्यो भीमकाय स्वरूपमा आएको नेकपा माओवादी 70मा आउँदा अलि सानो भयो, 74मा आउँदा चाहिँ केपी ओलीको थाक्रोमा गएर फल्नुपर्ने भयो, आफ्नो थाक्रो रहेन।
यसो हो।
79मा आउँदा शेरबहादुरको थाक्रोमा गएर फल्नुपर्ने भयो। 82को चुनावमा अब माधव नेपालदेखि ल्याएर सारालाई बटुलेर 18-20वटा पार्टी जोडेर पनि यत्रै हुनुपर्ने स्थिति भयो। अनि प्रचण्डको पद छ, न त्यो 62-63 को बेलाको चाहिँ स्टेक होल्डर 7 दल त्यहाँ छन्, न प्रचण्ड छन्। आज त को आयो? प्रचण्डहरूले जनयुद्ध गर्नेलाई भर्खर जन्मिएका, भर्खर भर्खर जुङ्गाका रेखी बसेका, यो किन भयो भने के?
तपाईँलाई एउटा कुरा के गरौँ भन्दाखेरि हामीले जनयुद्धमा बन्दुक उठाएर राज्य सत्तालाई सम्पूर्ण रूपले नष्ट गरेर त्यसको ठाउँमा चाहिँ के भन्दाखेरि जनवादी सत्ता स्थापना गर्ने भनेर लागेको हो। तर अहिलेको विश्व परिवेशमा राष्ट्रको मात्र भएन क्या, विश्व परिवेशमा यो बन्दो रहेनछ नि त। नबनेपछि के भन्दाखेरि राजनीतिक रूपले एउटा चाहिँ समझदारीमा आएको हो, गणतन्त्र ल्याउने सहमतिमा समझदारीमा आएको हो। त्यसकारण यो बाटोलाई के भन्दाखेरि प्रचण्डको पथ त हो, तर प्रचण्डको मात्र बाटो भन्न मिलेन नि त। हामीले चाहेको, हामीले लागू गर्न खोजेको प्रचण्ड पथ हो।
हो,
प्रचण्ड पथ लागू नहुने भएपछि प्रचण्डको बाटो बनाएको हो, होइन?
प्रचण्डको पथ हो होइन, प्रचण्ड पथ लागू गर्न खोज्नुभयो, प्रचण्ड पथ लागू नभएपछि प्रचण्डको पथ चाहिँ भयो, पथ बनेको हो।
त्यो चाहिँ प्रचण्डको पथ, प्रचण्डको बाटो त बनेको हो। किनभने त्यतिखेर लिड त प्रचण्डले गरे हो नि त, होइन? यता सात दलको गिरिजाबाबुले लिड गर्नुभयो, गिरिजाबाबुले ठुलो त्याग गर्नुभयो त्यतिखेर। त्यो के भन्दाखेरि उहाँको आफ्नो नीतिमा के भन्दा संवैधानिक राजतन्त्र थियो, त्यो त्याग्नु भयो, होइन? तर उहाँले एउटा चिज के चाहिँ फेरि त्याग्नु भएन कहिले पनि भन्दाखेरि संसदीय परिपाटीलाई त्याग्नु भएन। संसद पार्लियामेन्ट्री सिस्टम हो, त्यहीँ त हो त।
त्यो त तपाईँहरूले समेत अवलम्बन गर्नुभयो,
माओवादीलाई ल्याएको संसदमा हो, ऊ गणतन्त्रमा हो।
काङ्ग्रेसलाई लगेको गणतन्त्रमा।
त्यसो गर्दाखेरि के भन्दाखेरि उसले दुईवटा कुरा हो, उसले आफ्नो नीति पनि बचायो, किनभने पार्लियामेन्ट्री सिस्टम उसको नीतिको सर्वोच्चता हो भनेपछि उसले काङ्ग्रेस पार्टी जोगायो, नत्र काङ्ग्रेस पार्टी त सिद्ध्याइदिरहेको थियो नि त राजाले। त्यसै त्यो कुरा भयो। अनि यतापट्टि के भन्दाखेरि अब माओवादीलाई कहाँ समस्या भयो भन्दाखेरि सगल दगल परम्परागत तरिकाले जित्न सकिने स्थिति नभएपछि एउटा सम्झौतामा जानुपर्ने स्थिति भयो र मेन राजतन्त्रलाई सिद्ध्याएर अनि त्यो ठाउँमा जाने कुरो भयो। यसमा मैले अस्ति पनि भनेको छु, जाँदाखेरि के हुन्छ त भन्दाखेरि प्रचण्डले भनेको कुरा के हो भन्दाखेरि हामी जनवादतिर जान खोज्छौँ, होइन? अब पुँजीवादीहरूले संसदीय प्रणालीतिर लग्न खोज्छन्, यो खिचातानी हुन्छ, अनि हामी कहाँ जान्छौँ भनेको पछि त के भन्दाखेरि अब 64को ऊ भयो। त्यसमा मैले अघि नै पछि पनि भनेको थिएँ, चुनाव 64को चुनावमा हामीलाई अलि मात लाग्यो। अनि त्यहाँ के भयो त भन्दाखेरि सबै चाहिँ सेफौँ गर्ने भयो। पार्टीभित्रको समस्याका कारण संविधान नलेखिएको हो। जब संविधान लेखिएन नि, अनि त्यसपछि फेरि के भन्दाखेरि हाम्रो साइज त घट्यो अर्कोचोटि त, होइन? अर्कोचोटि जब हाम्रो साइज घट्यो नि, हाम्रो साइज घटेपछि त अब हामीले त के भन्दाखेरि हामीले भने जस्तो त लेखिन पछाडि के भयो त भन्दाखेरि यो अहिलेको संविधान जन्मिएको हो। अहिलेको संविधान जन्मिएको। यसमा त तपाईँलाई म के पनि भन्न चाहन्छु भन्दाखेरि सेना समायोजन असाध्यै ढिलो भयो। त्यसमा संविधान सभा त धेरै ढिलो गरेर गरियो। संविधान लेखन त लगभग लगभग लास्टमा के भन्दाखेरि अब लास्टमा मात्र के भन्दाखेरि एउटा चाहिँ झारा तार्नका लागि मात्र लेखियो। यो संविधान पूर्ण छ पनि हामी भन्न मिल्दैन। त्यस हिसाबले यो सम्झौताको संविधान हो। संविधानमा धेरै ल्याक्नेसहरू छन्। यति हो कि नहुनु मामा भन्दा कानु मामा जाति भने जस्तै यो बनाइएको हो। अहिले त संविधान विरोधी कुरा गर्यो भन्लान् दुनियाँले, तर भएको त सम्झौता त यो हो नि त। अनि त्यस हिसाबले हेर्दाखेरि के भन्दा हामी यस मानेमा के भन्दाखेरि संविधान सभाको दोस्रो संविधान सभाले हाम्रो साइलाई जहाँ ल्यायो त्यसले हामीलाई कहाँ ल्यायो त भन्दा पार्लियामेन्ट्री सिस्टममा आउन बाध्य गरायो। र अहिले जे अप्लाई गरिरहेछौँ पार्लियामेन्ट्री सिस्टम नै हो। यहाँ कहीँ कतै पनि कम्युनिस्ट छनक छैन, अलिअलि क्लेबर होला
तपाईँले प्रश्न पारिदिनु भयो होइन? भनेपछि जे अप्लाई गरिरहेछौ तपाईँहरूले सम्पूर्ण जित्न पनि सक्नु भएन, जे अप्लाई भइरहेछ जसले रोक्न खोजिरहेको थिए उनीहरूले पनि सम्पूर्ण रूपमा माओवादीलाई परास्त गर्न सकेनन् र यो सम्झौताको बिच अगाडि बढ्यो, न उनको भयो न यहाँहरूको भयो, होइन?
हो, नसकेको स्थिति हो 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 हो।
तर आज त न यहाँहरूको छ न उनको छ भन्ने स्थितिबाट पनि पर गुज्रेर अहिले त जो यो जनआन्दोलन अथवा जनयुद्धको स्टेक होल्डरै होइनन्, भर्खरै जन्मेको 3-4 वर्ष अगाडि जन्मेको, अब भनिहाल्यो नि यहाँहरूले युद्ध सुरु गर्दा नजन्मेका मान्छेहरू मन्त्री छन् आज, यहाँहरूले युद्ध सुरु गर्दा राजनीति गर्दा चाहिँ जुङ्गाका रेखी नबसेका 50 वर्षभन्दा माथिको कोही पनि छैन, एउटा स्वर्णिम वाग्ले बाहेक।
होइन, यसो भयो, यो त यो समस्या
यस्तो स्थिति आयो, तपाईँहरू पनि एउटा किनारामा बसेर हेर्नुपर्ने र ती काङ्ग्रेस एमाले पनि एउटा किनारामा बसेर हेर्नुपर्ने।
यसो एउटा हो, यसका
अब तपाईँहरू सकिनु भयो, हुत्तिनु भयो, अब तपाईँहरूको अगाडि कुनै बाटो छैन।
यसो हो। यसमा चाहिँ के छ भन्दाखेरि पार्लियामेन्ट्री सिस्टम चाहिँ के भन्दाखेरि डेभिएसनमा छ भन्ने कुरा त नेपालको मात्र समस्या होइन नि त, संसारभरिको समस्याले देखाइरहेछ। अमेरिकन संसदको अभिगत हेर्नुहोस्, अन्त्यको हेर्नुहोस्, इन्डियाको संसदको अभिगत हेर्नुहोस्, जहाँ कहीँको हेऱ्यो भने पनि पार्लियामेन्ट्री सिस्टम फेलियर छ भन्ने कुराको प्रुफ हो। अब हामी के हौँ भन्ने कुरा हुन्छ। यसमा के हुन्छ भने जस्तो काङ्ग्रेस पार्टी के हो भन्ने कुरा आउला, होइन, नेकपा एमाले के हो भन्ने आउला, पुरानो नेकपा माओवादी अहिलेको चाहिँ नेकपा के हो भन्ने कुरा आउला। यो त के भन्दाखेरि पार्लियामेन्ट्री सिस्टमका भिन्न पार्ट्सहरू हुन्। यसको समस्या भने पार्लियामेन्ट्री सिस्टमकै पार्ट्स हो।
तर कोही पनि छैन कि हिजोको सबै एकदम कमजोर, सबभन्दा ठुलो पार्टी भनेको त काङ्ग्रेस 38 सिट भएर आएको छ होइन, माओवादीको त्यो हालत छ।
होइन, त्यो भयो।
एमा
त्यसमा चाहिँ के छ भन्दाखेरि यो समस्या भनेको पार्लियामेन्ट्री सिस्टमको फेलियर्समा हो। अनि हामी पनि जानी नजानी के भन्दाखेरि त्यहाँ जानुभन्दा अर्को विकल्प त भएन। हाम्रो सबै चिज अब त सेना समायोजन गरेर आइयो, उतापट्टि के अरे हामीले के अरे जनसत्ता बनाएको थियौँ त्यो विघटन गरेर आइयो, जनअदालत बनाइयो त्यो विघटन गरेर आइयो, होइन।
वाइसिएल विघटन भयो, अर्धदस्ता सैनिक जस्तो नै थियो नि।
वाइसिएल एउटा होइन, त्यो वाइसिएल त फेरि के थियो भन्दाखेरि पहिला जनयुद्धभन्दा पहिला थियो, त्यस पछाडि पछि फेरि के भन्दाखेरि अब यतापट्टि सेना चाहिँ समायोजनतिर जाने क्यान्टोनमेन्टमा बस्ने समस्या भएको
अब के छ त त्यो माओवादीसँग के छ त? न टेक्ने छ, न समाउने छ, न संसदवादी व्यवस्थामा आएर माओवादीले हालिमुहाली गर्न सक्यो, न हिजोको संरचना छ, जनसेना पनि सब
न यसो हो नि त। अर्काको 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 ठाउँमा बसेर मेरो भाग भनेर त साध्य हुँदैन नि त। अहिले भएको त्यही त हो, होइन।
गलत गरिएछ।
अनि त हामी यो
जनयुद्ध गलत थियो कि 12 बुँदे मार्फत यसरी संसदीय व्यवस्थामा आउनु गलत थियो?
होइन, त्यस्तो यसो हो, यसमा के भन्न मिल्दैन भन्दा जनयुद्ध गलत हुँदै होइन, प्रयास गरे हौँ भएन। 12 बुँदे सहमति पनि गलत थिएन, त्यसले गणतन्त्रको बाटो लियो। तर त्योभन्दा पछाडि हामीले निकास जहाँ खोजिरहेछौँ नि त्यो निकास हुन सकेन नि। यसका समस्या के हुन् भन्दा तपाईँलाई मैले भन्ने कुरा के भन्छ भन्दाखेरि हामीले जति बदल्यौँ राजनीति बदल्यौँ क्या, अर्थतन्त्रमा बदल्ने कुनै पनि हामीले योगदान गरेनौँ, होइन।
अब यस्तो क्या
हामीले के भन्दाखेरि यो चाहिँ 7 साले क्रान्तिको कुरा गरौँ, त्यतिखेर मुक्ति सेना बनेकै हो नि, होइन। अब 28 साले अब त्यतिखेरको अब झापाली आन्दोलनको झापा विद्रोहको कुरा गरौँ, त्यसले पनि के भन्दाखेरि जति गरे पनि फेरि के भन्दाखेरि त्योभन्दा पछि अर्थात् 36 सालपछि 46 सालको आन्दोलनपछि पनि के भन्दाखेरि हामीले जति पनि परिवर्तनहरू भए, तर अब परिवर्तन अर्थतन्त्रमा परिवर्तन भएन।
झापा विद्रोह।
62-63मा पनि के भयो भने हामीले नसकेको भनेको अर्थतन्त्रमा परिवर्तन गर्न सकेनौँ। जब अर्थतन्त्रमा परिवर्तन भएन नि त, अर्थतन्त्र अनि भोको पेटले अनि त्यहाँदेखि तपाईँ म सबभन्दा बलियो छु भनेर ढाक लाउन मिल्छ त भने
तर यस्तो भयो क्या सर, 64मा तपाईँहरूलाई जनताले पत्याएकै थियो क्या, प्रत्यक्षमा त तपाईँहरू बहुमतै ल्याउनु भएको थियो, समानुपातिक तपाईँहरूकै माग थियो, त्यो जोडेर आउँदा तपाईँहरू
दुईटा कुरा हो यसको चाहिँ। एउटा कुरा के भन्दा त्यसलाई हामीले के भन्दाखेरि हामीसँग त्यतिखेरको उसँग चाहिँ के भएन भने संसदीय संसद हुन पनि नखोजेको, संसदीय कला पनि नभएको स्थिति हो एउटा, त्यसकारण बिग्रिया हो हाम्रो। दोस्रो कुरा के भन्दाखेरि तय गर्ने त फेरि के भन्दाखेरि त्यो अर्थतन्त्रले हो, त्यसका संयन्त्रहरूले हो, त्यो प्रक्रियामा हामीले गर्न सकेनौँ नि त।
अर्थतन्त्र त व्यक्तिगत रूपमा नेताहरूले आफ्नो मजबुत पारे, देशको अर्थतन्त्र मजबुत भएन, पैसाको पछि दौडिन थाले माओवादीहरू, पैसा काङ्ग्रेस र एमाले गरेको भन्दा चौगुना तरिकाले भ्रष्टाचार गर्न थाले, अब माफिया गर्न थाले, तस्करी गर्न थाले।
9 महिनामा कति गरे होला त?
जुन अनुशासनबाट आएको थियो माओवादी 9 महिनामा कति गरेको अकल्पनीय गरे,
होइन, 9 महिनामा कति गरे होला त? त्यसो होइन, होइन, त्यो बाह्य कुरा हो। पछि बरु चाहिँ अब हेबिट बस्दै गयो होला, होइन। अब सहकार्य बन्दै गएपछि काङ्ग्रेससँग, एमालेसँग, अरूसँग चाहिँ के भन्दा होइन रोग सर्यो होला, होइन।
रोग सर्यो क्या। अब सुन तस्करी हुन थाले, रक्तचन्दन तस्करी हुन थाले।
अब यसो भयो होला नि, त्यो पछि के भन्दाखेरि कतै चाहिँ अब जस्तो ठुल्ठुला पार्टीमा सँगै हुने, होइन, ठुल्ठुला कार्यक्रममा सँगै हुने, संसदमा पनि सँगै हुने, कुनै अब समितिहरूमा पनि सँगै हुने, अनि त्यो बाह्य प्रक्रियामा सँगै हुने हुँदै गएर पछि भयो होला, तर 9 महिनाभित्र भएको त होइन नि त,
यस्तो क्या, 64 सालमा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि अहिलेको बालेन जस्तै हामी सम्झिन्छौँ क्या, सिट पनि उस्तै उस्तै, त्यो एक प्रकारले रापताप प्रचण्ड भनेपछि देश नै प्रचण्डमय भएको थियो।
होइन। त्यो त
अब मैले भन्नु खोजेँ 64बाट 70मा आउँदा यहाँहरू धेरै खस्किसक्नुभयो, 70बाट 74मा आउँदा एक्लै लड्ने अवस्थामै पुग्नु भएन, ओलीसँग वाम गठबन्धन र नेकपा हुन जानु पर्यो।
हो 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 हो।
अनि 79मा त झन् त्यो पूर्व र पश्चिम भएको, न सिद्धान्त मिल्ने, न विचार मिल्ने, न केही मिल्ने, काङ्ग्रेससँग सहकार्य गर्नुभयो। अनि प्रचण्डले आफूलाई म्याजिक नम्बर भन्न थाल्नु।
यसमा मैले तपाईँलाई भन्नु प्रक्रिया भन्दाखेरि हामीले हाम्रो स्वत्वलाई कति जोगायौँ भन्ने कुरा हो क्या, हाम्रो आत्मालाई कति जोगायौँ भन्ने कुरा हो। हामी कमजोर हुँदाखेरि होइन छलफल बहसमा पनि हारेका छौँ। हामी कमजोर हुँदाखेरि जनतालाई पनि बुझाउन सकेका छैनौँ। त्यसै पनि के भन्दाखेरि हामीलाई त तल आउने त हरेक तरिकाले चाहिँ तल आउन त खोजिएकै छ, कहिले नजिक तानेर हान्न खोजिएको छ, कहिले टाढा फालेर हान्न खोजिएको छ। यो सबै चाहिँ मिल्ने भन्दाखेरि त फेरि एकतर्फी प्रचण्डको मात्र मिलाइ त होइन होला नि त, होइन, सबैको मिलाइ होला नि त। त्यसकारण त्यो भएको छ। त्यसलाई यसो हिँड्दा हेर्दाखेरि के भन्दाखेरि यो सबै चिज के भन्दाखेरि हामी कहाँ भयौँ भन्दाखेरि हामीले सत्तालाई चलाउन गएको, सत्ताले हामीलाई चलायो। अनि त्यो सत्ताले हामीलाई चलाउँदाखेरि के भन्दा हाम्रो हेबिटहरू सत्तामै बन्न गयो अर्थात् सत्ताको जस्तो बन्न गए।
अब एउटा उदाहरण के,
त्यसले के गरायो भन्दा हामीलाई चाहिँ कमजोर बनाएकै हो, त्यो साँचो हो।
चैत 13मा प्रधानमन्त्री बनेका बालेन शाह, उनले 100 दिनको सुशासनको कार्यक्रम ल्याए, 1500 राजनीतिक नियुक्ति फ्याँके, अदालतमा क्रमभङ्ग गरे। प्रचण्डको शब्द हो यो क्रमभङ्ग, उहाँले क्रमभङ्ग गर्छु त भन्नुभयो। चाहेको भए प्रचण्डले सही तरिकाले सत्ता चलाएको भए सम्भवतः आज अरू पार्टीहरूले फर्केर हेर्न सक्ने अवस्था पनि हुन्थेन। उहाँले सेनापति चलाउनु भयो, उहाँले पशुपति चलाउनु भयो, उहाँले के के गल्ती गर्नुभयो। प्रचण्डले अहिलेको बालेनको हिसाबले चाहेर काम गरेको भए त्यति बेला माओवादीले काम मात्र यति गरिदिएको भए आज माओवादी बाहेक अरू परिकल्पना गर्न सकिँदैन थियो।
यसो हो, यसमा त फेरि हामीले हेर्ने अहिलेको सरकार र अहिलेको चाहिँ सत्तासीन पार्टीलाई हेर्ने दृष्टिकोणको कुरा होला।
किन सक्नु भएन?
अहिले त अब के छ भने अब अलिकति बढी चाहिँ अब एउटा खालको चाहिँ अब हामीले देखिरहेछौँ, यो जाने भनेको यसको त विचार त स्पष्ट छैन, जाने कहीँ पनि होइन, यो संसदीय परिपाटीमा हो। फेल भएको त यो दलहरू मात्र फेल भएको त होइन, सिस्टम फेल भएको हो। फेल भएको त सिस्टम मात्र फेल होइन, अर्थतन्त्रको समस्या हो। त्यसकारण के भन्दाखेरि यो आउँदाखेरि त फेरि के भन्दाखेरि धेर थोर त फेरि उहाँहरूको पनि गति बाटो त त्यहीँ जान्छ, दलहरूभन्दा छिटो चाहिँ त्यो मुख त्यतातिर उन्मुख हुन्छ भन्ने कुरामा दुई मात्रै छैन।
त्यति बेला चाहिँ किन गर्न सक्नु भएन प्रचण्डले? त्यति बेला अर्थतन्त्र पनि राम्रो थियो।
होइन, यसको के भन्दाखेरि राज्य संयन्त्र भनेको कोही चाहिँ अमुक पार्टीको मतलब चाहिँ पार्टीका कार्यकर्ताको अथवा नेताहरूको हातमा मात्र अर्थात् सत्तासीन चाहिँ प्रधानमन्त्रीको मन्त्रीको हातमा मात्र हुने कुरो होइन।
पहिला तपाईँलाई लाग्थ्यो सत्तामा जानुभन्दा अगाडि यस्तो हुन्छ भन्ने?
त्यसमा थियो त्यो सबै चिजलाई के भन्दाखेरि अब के अरे हामीले के होइन सबै चिजलाई चाहिँ बदल्नुपर्छ भन्ने कुरा थियो, नसक्या हो नि त त्यो त। अब अहिले आउँदाखेरि के भन्दाखेरि अहिले बालेन सरकारको कुरा गर्दाखेरि के भन्दाखेरि एउटा जमेको पोखरीमा हात हालेको छ, अब त्यो बाटो सोझ्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, मलाई सन्देह छ सक्नुहुन्न।
के अनुभव न एउटा पूर्व
तर के भन्दाखेरि त्यो पोखरी त भट्क्यो नि त, भट्किएपछि त त्यही पोखरीले आफैलाई पनि बगाउन सक्छ, अरूलाई बगाउँछु भन्ने पोखरीले आफैलाई पनि बगाउन सक्छ, त्यसमा दुई मत छैन।
एउटा तर यो व्यवस्थाको लागि, आजको गणतन्त्रको लागि सम्झौता गरेर होस् अथवा जे गरेर होस्, त्यत्रो लडेर ज्यानको बाजी थापेर, यहाँको ज्यानको बाजी थापेको हामीले चर्चा गरिसकेका छौँ। जुन परिवर्तन भयो, यो परिवर्तनमा बालेन शाह जुन प्रधानमन्त्री बनेर काम गरिरहनु भएको छ, एउटा डिभिजन कमान्डरको नजरबाट अहिले उहाँले गरेको 100 दिनका बिचमा जे जे गर्नुभएको छ, चाहे अदालतका कुरा भनौँ, चाहे नियुक्तिका कुरा भनौँ, चाहे ट्रेड युनियन खारिजका कुरा भनौँ, चाहे सुकुम्बासी बस्तीमा डोजर लागेको कुरा, चाहे बर्दियाका सुकुम्बासीहरूलाई लाल पूर्जा बाँडेको जुन माओवादीले पनि नगरेका काम, अझ अहिले त चर्चा भइरहेछ स्कुलमा पढ्ने विद्यार्थीहरूलाई सबैले सैन्य तालिम दिने, जुन कुरा माओवादीले गर्नुपर्ने थियो उहाँले त्यो गर्न अगाडि सारिरहनु भएको छ भने यी सबै कामलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
यसको ब्रिफिङ आउनु पर्यो, उहाँ के गर्न खोज्नु भएको छ भन्ने चाहिँ अब त्यो चिज चाहिँ ब्रिफिङ आउनु पऱ्यो नि त, नत्र भोलि त फेरि के भन्दाखेरि आम रूपमा फेरि के भन्ने त्यही नै उहाँको फेरि पतनको रेखा पनि बन्न सक्छ। तर एउटा कुरा चाहिँ के चाहिँ हो भने राज्य संयन्त्रको, राज्य सत्ताका सबै संयन्त्रहरूमा हात हाल्नुभयो, त्यो भनेको के भन्दाखेरि अब उहाँले त्यसलाई सम्हाल्न सक्नुहुन्छ कि सक्नुहुन्न, हामीले रविजीलाई भन्न सक्ने स्थिति त बनेन, किनभने उहाँहरूको बिचमा पनि त्यो धेरै डायलग हुन्न अरे भन्ने सुन्छौँ। त्यसलाई उहाँले सम्हाल्न सक्नुहुन्छ कि सक्नुहुन्न हेर्न बाँकी छ। यदि उहाँले त्यसलाई सम्हाल्न सक्नुभयो सही तरिकाले, होइन झोक चलाए मान्छेलाई मात्र टहलाउने मन हो भने त अब त्यसले त धेरै दिन अगाडि लग्दैन।
अब झोकचल्या हो कि के हो? अब यहाँहरूकै अध्यक्षलाई पनि पक्राउ तयारी छ भन्ने बाहिर चर्चा चल्छ।
ठिक छ, त्यो त यसो हो नि त।
अब क्यान्टोनमेन्टदेखि ल्याएर सेरा दरबारसम्म जोडेको, क्यान्टोनमेन्टमा त यहाँ आफै पनि बसेको मान्छे।
हामी अब त्यो क्यान्टोनमेन्टका कुरा यो हल्ला खल्ला धेरै आउँछन्। मैले एउटा टेलिभिजनमा भनेको पनि थिएँ, क्यान्टोनमेन्टको समस्याहरूको हकमा हामीलाई के दिएको थियो र क्यान्टोनमेन्टको कुरा उठाउने क्या। त्यहाँ चाहिँ के भन्दा राज्यले के गरेको थियो भने एउटा उपसचिवलाई शिविर व्यवस्थापनको हाकिम बनाएर पठाएर सबै उसैले गरेको छ। उनीहरूले के के गरे उनको विषय भयो, अनि कहाँ क्यान्टोनमेन्टको कुरा आउँछ भन्दाखेरि
तर शक्तिखोरमा उहाँले बोलेको भिडियो छ नि, हाम्रा सेना त यति थिए, हामीले त यति गऱ्यौँ, यति पैसा ल्यायौँ, यो त हाम्रो रणनीति थियो, यो हामीले हाम्रो चाल थियो भनेर भनेको कुरा त त्यति बेलै सार्वजनिक भएको छ नि।
र त्यो सन्दर्भअनुसार होला त्यतिखेर हो त्यो त त्यही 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 बाबुरामजीले के के गर्नुहुन्छ कहिलेकाहीँ त बाबुरामजीको चाहिँ के लाग्छ भने अहिले चाहिँ त के भन्दाखेरि उहाँको चाहिँ अब होस पनि अलिक ठाउँमा छ कि छैन भन्ने पनि शङ्का लाग्छ।
सेनाको सङ्ख्या कति थिए, पैसा कति गयो, त्यो पैसा कहाँ गयो, हिसाब त बाबुराम स्वयंले दुई दुई पटक भनिसके कि क्यान्टोनमेन्टमा 35 अर्ब घोटाला भयो भनेर।
किन भन्दाखेरि उहाँले बेला बेलामा यो चाहिँ बुढी गण्डकीमा यति गयो, क्यान्टोनमेन्टमा यति गयो, उहाँले आफै 14.5 अर्ब बाँड्या हो। प्रत्येक व्यक्तिलाई 5 लाखका दरले त बाँड्या हो नि त, उहाँले आफै बाँड्या हो नि त। अनि प्रचण्डले बाँड्यो प्रचण्डलाई चाहिँ गाली गर्ने हो नि, प्रचण्डले त कहीँ पनि बाँडेको छैन।
अध्यक्ष त प्रचण्ड हुनुहुन्थ्यो नि त,
प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री त उहाँ हुनुहुन्थ्यो नि त, होइन? उहाँको निर्णय होइन। अनि हरेक मान्छेलाई शैक्षिक अवकाशमा जानेलाई 5 लाख कम्तीमा होइन, कमान्डर डिभिजन कमान्डर भेसीले चाहिँ 8-8 लाख पायो, ब्रिगेड कमान्डर भेसीले चाहिँ के अरे ऊ चाहिँ 7-7 लाख पायो। अब त्योभन्दा तल कमान्डर मासिक रूपमा त कति मासिक रूपमा त पकेट खर्च भनेर सुरुमा 3000 गएको प्रति व्यक्ति, त्योभन्दा पछि चाहिँ यो के अरे विश्व ब्याङ्कले लिने भनेर विश्व ब्याङ्कले चाहिँ हामीलाई के दिइरहेको, त्यो आफूले नेपाल सरकारले आफै पनि होइन, विश्व ब्याङ्कले हामीलाई 5,000 बाँड्यो पकेट खर्च भनेर प्रत्येक महिनामा।
त्यो मासिक रूपमा पनि त जान्थ्यो नि पैसा, हुँदै नभएको मान्छेको नाममा पैसा। तर सङ्ख्या नभएकालाई पैसा गएर चाहिँ कहाँ गयो त्यो पैसा?
अनि त्यहाँदेखि
जुन कुरा उहाँले सङ्ख्या उद्धृत गर्नुभएको त हामी त 5-7 हजार त हो भनेर 32,000 राखेको कुरा आयो नि त त्यहाँ त।
पछि त्यो कुरा त्यो यसो हो, त्यसमा उहाँको भनाइ कहाँ कहाँ हो त्यो थाहा छैन, तर भएको कुरा हाम्रो के थियो भन्दाखेरि हामीले चाहिँ गरेको कुरा के हो भन्दाखेरि पहिला हाम्रो सङ्ख्या कम थियो, त्यो चैत्र वैशाखमा जो हाम्रो वैशाख 63को आन्दोलन भयो नि, त्योभन्दा पछाडि हामीले फेरि के भन्दाखेरि फेरि लडाइँ हुन्छ भन्ने कुरा बुझिसक्यो, के अरे हामीले त्यो थिम हामी त यता आउँछ भन्ने थिएन। त्यस बेलामा अलिक खुल्ला स्थितिमा हामीले के अरे ऊ चाहिँ भर्ती चाहिँ अलिक धेरै ल्याएको हो। अनि यिनीहरूले नयाँ भर्ती गरेका छन् भनेपछि पछि के भन्दाखेरि त्यो दुईवटा चाहिँ छानबिन गरेका छ नि त्यहाँ, एउटा माइनर्स भनेर बालसेना चाहिँ प्रयोग गरे भनेर, एउटा चाहिँ के भने पोस्ट रेक्रुट भनेर पछि चाहिँ भर्ती गरे।
अयोग्य अयोग्य
अयोग्य भनेको चाहिँ समग्रमा यो कारणले चाहिँ यो चाहिँ योग्य भएनन् भन्ने हो, अयोग्य भन्ने एउटा पछिको शब्दावली हो। त पहिला चाहिँ माइनर्स भनेको छ कि माइनर्स भनेको बालसेना अर्थात् उमेर नपुगेका भने हो। अनि अर्को भनेको के भन्दाखेरि पोस्ट रेक्रुट भनेको उनीहरूले यो शान्ति प्रक्रिया पछि भर्ती गरेका भनेर भनेको हो।
पछि भर्ती गरे।
त्यसमा हामीले के भन्दा ल छानबिन गर्न त भने हो, तर हामीले गरे त के थियो भन्दा त्यतिखेर हामीले म्याक्सिमम् भर्ती त गरेकै हो, त्यो चाहिँ समस्या होइन।
तर क्यान्टोनमेन्टमा के चलाउने हुनुहुन्थ्यो नि एकजना उदय चलाउने, उहाँहरूको बेलामा त बवन्डर भएर सेनाले नै जोगाउनु पर्यो होइन, र भ्रष्टाचार भयो भनेर उहाँ वितण्डै मच्या होइन क्यान्टोनमेन्ट।
त्यसमा उदय चलाउने त्यसो त होइन। अब उहाँहरू के भन्दाखेरि केही चाहिँ के थियो भन्दाखेरि पार्टीमा के थियो भन्दाखेरि हामीलाई त्यहाँ चाहिँ एउटा ऊ के थियो भन्दाखेरि पार्टी पछि चाहिँ फेरि युद्धमा फर्किन सक्छ, फेरि चाहिँ कन्फ्रन्टेसनमा फर्किन सक्छ, अलिकति बचाउनुपर्छ भनेर सबलाई व्यक्ति व्यक्तिलाई पैसा जति चाहिँ सरकारले उता दिन्थ्यो व्यक्ति व्यक्तिबाट हामीले के भन्दाखेरि मासिक अब 3000 पाउँदैन 1000, 5000 पाउँदैन 1000, अनि 6500 पाउँदैन 1000 त हामीले के भन्दाखेरि लेबी स्वरूप हामीले लिएकै हो। त्यस बाफतका कतिपय बचतहरूमा अब त्यहाँ चाहिँ उहाँहरूको आफ्नो बिचमा के के कुरा मिलेन त्यसो भयो होला, त्यसलाई कहाँ लग्ने त्यो चाहिँ त्यहाँ पनि फेरि के थिएन भने त्यो सबै थोक चाहिँ हामीले त्यो के भन्दाखेरि त्यो बचतै गर्ने भन्ने थिएन। त्यहाँ केही कुराहरूलाई केही आन्तरिक मिलाउनु पर्थ्यो, त्यहाँको चाहिँ व्यवस्थापनमा हाम्रो केही थिएन नि त, त्यस्तो समस्याहरूलाई मिलाउनु पर्थ्यो, लजिस्टिकहरू मिलाउनु पर्थ्यो, त्यो चाहिँ हामीले गरेको हो। त्यसमा फट्का अब कतिपय कुराहरूमा आफ्नो बिचमा केही पर्यो होला, त्यो आफ्नो विषय हो, तर प्रक्रियागत रूपमा त हामीले के भन्दाखेरि शिविर व्यवस्थापन मार्फत प्रत्येक व्यक्तिले आफ्नो आफ्नो हातमा चेक बुझेका छन्।
तर यी कुराहरू अख्तियारमा छन् फाइल है।
अख्तियारमा भए तपाईँलाई एउटा कुरा सम्झाएँ,
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू गएर ती अख्तियारमा भएका गोप्य फाइल सम्पूर्ण खोल्नु पर्यो भनिरहेछन्।
अनि आफै जल अनि आफै अनि आफै आफै अनि आफै
अनि प्रचण्डमाथि चाहिँ उहाँको परिवार छोरी ज्वाइँले अकुत कमाएको पैसा बाहिर राखेको खड्गबहादुर विश्वकर्मा प्रकाण्डले बोल्नु भएको छ प्रचण्डको दुबईमा यति पैसा छ भनेर।
प्रकाण्डले बोलायो भए त प्रकाण्डले निकालिदिए भयो नि त, के भयो र?
सुन्नुभयो नि तपाईँले।
बोल्ने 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 एउटा विषय हो नि त होइन।
अनि
अर्कालाई सराप्नलाई हाम्रो समाज त पछि छैन, त्यसमा त्यो कहाँ हो एउटा विषय भयो। अब अख्तियारमा फाइल छ भने त निकाले भयो नि त, अख्तियारै किन जलाइदिने त नि होइन। भावरको अदालतको सबै अदालतभरि जलाइदिने, पुलिस पोस्टभरि जलाइदिने, सबै सिद्ध्याउने, अनि अहिले खोजेर पाउँछ।
हो, अब यहाँनिर मान्छेले लक काट्न थाले क्या।
अनि त्यहाँ
अब प्रचण्डले अस्ति मदन भण्डारीको जन्म जयन्तीका दिन जसरी बोल्नुभयो, आजै गरौँ वाम गठबन्धन, भोलि गरौँ, भरे गरौँ, ढिलो गऱ्यौँ भने बिग्रिन्छ, प्रचण्डले जुन आशयले त्यहाँ बोल्नुभयो, प्रचण्ड चाहिँ जेल जाने भए, उनका परिवार जेल जाने भए, यो डरले अत्तालिएर प्रचण्ड चाहिँ वाम गठबन्धनको राग अलाप्न थाल्यो भनेर बाहिर व्याख्या भइरहेछ।
त्यसरी होइन, होइन, त्यो त यसो हो, अस्तित्वको सवालमा के भन्दा कम्युनिस्टहरूको अस्तित्व सिद्धिँदै जाने भयो। त्यसकारण के भन्दाखेरि यो चाहिँ हामीले चाहिँ यसबाट माथि उठ्नका लागि हामीले चाहिँ गरौँ भन्ने कुरा हो।
यति धेरै किन आत्तिनु भएको छ प्रचण्ड भनेर के
अनि त्यो विषय चाहिँ अब अर्थको अनर्थ हुन्छ। प्रचण्डले त के गरेर जुङ्गा हल्लाए पनि अब अर्थ लाउने कुरो हुन्छ होइन। तर के भन्दाखेरि आशय त के भन्दाखेरि हामी वाम भनिएकाहरू के कम्युनिस्टहरू भनेको के भन्दाखेरि हेर्दा हेर्दै डुब्ने भयौँ भन्ने चिन्ता त हुने भयो नि त होइन। आफ्नै छोराछोरी होइन हो त नि, त्यो त अहिले त भएको त्यो त उसले देखायो नि त, चुनावले देखायो नि त।
त्यस्तो स्थिति आएको हो? कम्युनिस्टहरू सङ्कटमा
चुनावमा त फेरि के भन्दाखेरि सबले चुनावको परिणाम रहेछ।
होइन, काङ्ग्रेसको पनि के राम्रो छ र हालत?
अनि काङ्ग्रेसको उसको विषय भयो नि त, काङ्ग्रेसले नि त त्यही त बनायो त, बुढाहरूले गर्न नसकेर भनेर गगन थापा होइन भन्यो।
त्यहाँ त फुट्ने काम भइरहेछ काङ्ग्रेसभित्र, कम्युनिस्टहरू चाहिँ जुट्ने काम भइरहेछ
अनि फुट्छ फुट्छ फेरि जुट्छ, त्यो त कति ठुलो कुरो हो र, त्यो त ठुलो कुरो भएन नि। तर अस्तित्वको लागि के गर्ने त भन्दाखेरि एउटा खालको कसरत हुन्छ।
भने अस्तित्व सङ्कटमै परेको हो कम्युनिस्टहरूको
सङ्कट त अहिलेको परिणामले देखायो नि त, सङ्कट त परेकै हो नि त, त्यसलाई गर्दा।
होइन? लोकतन्त्रमा चुनावमा हार जित त भइहाल्छ नि।
अब तर जहाँसम्म तपाईँले भन्नुभएको चाहिँ के अरे यो जेल जाने डरले भन्ने कुरा हुन्छ नि, कोही डराउनु पर्दैन, कोही डराउँदैन। राजनीति गरेका मान्छे अब के भन्दाखेरि अब जस्तो हिजो हामीलाई भेट टाउको मूल्य टोक्या हो नि त होइन, हो तोकेको हो नि त।
अब भटाभट हालिरहेछ, विष्णु पौडेल हाले देख्नुभयो, 50 लाख त तोकेको यो त प्रचण्डको टाउको मूल्य
त्यतिखेर भेटाएको भए के हालत हुन्थ्यो नि त होइन। संसारकै हेर्ने हो भने पनि के भन्दाखेरि उसलाई त गोन्जालोलाई त नमर्दासम्म थुन्ने हो नि त हो।
हो।
अहिले नि मादुरोलाई त छोड्छ र छोड्दैन नि त
स्थिति त्यता जाँदै हो अब।
होइन। त्यो त कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो त हामी त के भन्दाखेरि राज्य सत्ताका विरुद्ध लागेकाहरूका लागि त जे पनि त हो नि त। अहिले पनि फेरि के भन्दाखेरि गलत ट्र्याकमा गयो भनेर त्यसका विरुद्ध बोलिराख्दाखेरि त अर्थात् त्यसलाई चाहिँ ट्र्याकमा ल्याम भन्दाखेरि त के हुने भयो भन्दाखेरि त्यो त हुने कुरो भयो। अनि आउँदाखेरि टेक्निकल कुरामा जोड लान्, भ्रष्टाचारमा जोड लान्, क्यान्टोनमेन्ट काण्डमा जोड लान्, कहाँ कहाँ जोड लान्, त्यो जोड्ने एउटा विषय हो। तर उनीहरू त राजनीतिक प्राणी त हुन् नि त होइन।
तर हिजो बर्मलुट त गरेकै हो नि, चाहे काङ्ग्रेसले होस्, चाहे एमाले होस्, चाहे माओवादीले।
बर्मलुट प्रमाण बोल्नु पऱ्यो नि त।
हेर्नुहोस् त अहिले
पहिलो कुरा त बर्मलुट गर्ने संयन्त्रै छ, त्यो संयन्त्र बदल्न सक्नु पर्यो। दोस्रो कुरा बर्मलुट भएको छ भने प्रमाण लिएर गरे भयो भने त जसलाई हुन्छ उसलाई गराइदिए भयो।
अन्त बालेनले त भन्नुभयो त, ब्रेक नलाग्ने गाडी चलाएर म त हाइवेमा आइसकेँ, जहाँ गन्तव्य हुन्छ त्यहाँ पुगेर मात्रै ब्रेक लाग्छ
ब्रेक नलाग्ने भने त अगाडिको मान्छे किचिने मात्र त होइन नि त, आफै पनि त भिरमा जाने खतरा पनि त हो नि त।
भने। अब पुराना दलका नेताहरूको उठीबास लाग्ने बेला आएछ है। विष्णु पौडेलको देख्नुभयो, ओलीको देख्नुभयो, रमेश लेखकको देख्नुभयो।
होइन, यो त के भन्छ भने एउटा चाहिँ के भन्दाखेरि नेपालमा एउटा चाहिँ पक्ष के हो भन्दा अब इगोको राजनीति चाहिँ के भन्दाखेरि मेन उसमा वेमा आयो क्या, इगोको राजनीति मेन वेमा आयो। यो राजनीति त एउटा कुरो त के भन्न मिल्छ भन्दाखेरि हिजो रविजीलाई जुन तरिकाले गरियो त्यो पनि इगोको राजनीति नै हो, त्यसैको चाहिँ विहङ्गम रूप न हो यो।
तर रवि र बालेनको हकमा प्रचण्डले के भन्नुभएको थियो भने, यो अघि स्थानीय चुनाव हुँदा बालेन अथवा रवि पछि संसदको चुनाव हुँदा अथवा हर्कहरूलाई लोकतन्त्रको सुन्दर फुल भन्नुभएको थियो। अस्ति उहाँले विराटनगर पुगेर के भन्नुभयो भने यो चाहिँ अमेरिकी युथ काउन्सिल अथवा सुपर पावरले जन्माएको शक्ति भनेर इङ्गित गर्नुभयो र विदेशीले रोपेको बिउ नेपालमा चाहिँ गिरिजाप्रसाद अघिको यहाँ 12 बुँदे भन्नुभयो नि, 12 बुँदे गर्दा इन्डियामा हामीले गर्न खोज्दा पनि यसै गरी रोक्न खोजिएको थियो।
यही त हो त, यही त हो,
सुपर पावर चाहिँ यस्तो प्लेनमा चढेर आएर गिरिजाबाबुलाई प्रभावित गर्न खोजेको थियो, उहाँले मान्नु भएन, हामीले गऱ्यौँ। अहिले पनि सुपर पावर लाग्यो, नेपालको सेना लाग्यो, सेनालाई पनि भन्नुभएको छ है। अनि त्यसपछि आएर बालेन र रविलाई चाहिँ विदेशी एजेन्ट नै भन्नुभएको छ उहाँले। यिनीहरू प्रयोग भएर हिजोको परिवर्तनलाई चाहिँ ध्वस्त पारे, रामचन्द्रलाई पनि हटाउने षड्यन्त्र हुँदैछ। के हो प्रचण्डले भने?
यही त हो, यही त हो त राजनीति।
अब म अन्तिम क्रम भङ्ग गर्दैछु भन्नुभयो, के हो? अनि कुरो बुझेन के, उहाँमाथि पनि अनेक आरोप लाग्छ,
राजनीति होइन, यसो भयो तपाईँले हेर्ने नर्मल्ली हेर्ने कुरा किन हिजो के थियो भन्दाखेरि जब कुर्सीमा मतलब सत्तामा छैन, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने, जब सत्तामा गएपछि फेरि के भन्दाखेरि चुप लाएर बस्ने। अनि त्यहाँ हिजो उहाँ सत्तामा हुनुहुन्थ्यो होइन, मतलब चाहिँ सुन्दर फुलहरू देख्नुभयो होइन, अब होला त्यो पनि होला।
उहाँहरूलाई चाहिएको थियो, सङ्ख्या चाहिएको थियो होइन, पटक पटक म्याजिक नम्बरमा त जोडेकै हो त।
अनि अहिले त्यो चाहिँ सुन्दर फुलले घोच्न लागेपछि त दुख्यो भन्न त पाउनु पऱ्यो नि यार होइन।
अनि कस्तो राजनीति हो त यो? अनि
होइन यसो हो, राजनीति भन्ने चाहिँ कसो भने अस्तित्वको खेल हो नि त यो त। अस्तित्वको खेल हुँदाखेरि यो त पार्लियामेन्ट्री सिस्टमभित्रको अस्तित्वको खेल हो नि त, योभन्दा अर्को गर्न सक्ने त हामीसँग अवकाश छैन अहिले त।
होइन, के चाहिँ गर्न सकिन्छ हिजोको जस्तै कसले?
अनि के हो त अब अन्तिम क्रम भङ्गमा त गरेरै छोड्छु भन्नुभएको छ नि प्रचण्डले।
त्यो त आशय हो।
अन्तिम क्रममा
यसमा एउटा कुरा जोडेँ मैले, एकजना सिकारी बा हुनुहुन्थ्यो, प्रधान पनि हुनुहुन्थ्यो। उहाँले के भन्नु भन्दाखेरि प्युठानको कोठीभिरमा, रोल्पा र प्युठानको सिमानामा छ, त्यहाँ चाहिँ झारल हान्नलाई भनेर एउटा 12 किन्नुभएछ, 50वटा गोली पनि किन्नुभएछ। 48वटा गोलीले 48 झारल झारेछन् के, होइन, यस्तो सिकारी। अनि त्यहाँदेखि पछि के भएछ भन्दाखेरि अनि एउटा चाहिँ जलगा राँगा रहेछ, आँगनमा बानेको राँगालाई बन्दुकले ड्याममा हिर्काउँछु भन्थे, आँखा त रातो रातो बनाएको छ अरे, एउटा बुटलाई पनि झरेको छैन अरे राँगाको।
दुईवटा गोली बज्यो।
है त्यो मेरो त रागे गएछ भनेर अनि उनले के गरे भने त्यो बन्दुक त्यो 12 सोलभर बेचेछन्, एउटा गोली 12सँगै दिएछन्। अबदेखि म चाहिँ कान समातेँ, अब बन्दुक पड्काउँदैन भनेर छोडे आम बाबु भन्थे मलाई। त्यो बेलामा एउटा गोली एउटा क्याट्रिज चाहिँ ल बाबु लैजा त कहीँ काम लाग्छ भनेर दिएको थिएँ। त्यस कारण अहिले के भन्दाखेरि मैले उहिले यति सिकार गरेको थिएँ भनेर होइन, अब त्यो गर्नु एउटा विषय हो, अब बान्या राङ्गा नढल्या जस्तै हुने हो कि
अब
होइन। तर राम्रो के हो भन्दाखेरि फेरि के हुन्छ भन्दाखेरि अब मार्ने त फेरि के भन्दाखेरि अब आफूले त होइन नि त, बन्दुकले हो। बन्दुकलाई सही निशाना लाउन सक्नु पर्यो, सही ठाउँ राख्न सक्नु पर्यो भने जस्तै अब सत्ताको त माहिर खेलाडीहरू हो, अब केही गर्नुभयो भने त आश गरौँ त, राम्रै त हो होइन।
सङ्ख्या छैन, सङ्ख्या छैन, म्याजिक नम्बर छैन।
सङ्ख्या एउटा विषय, सङ्ख्या अहिले कति आयो कति गएन भन्ने एउटा विषय हो। तर उहाँहरूको संयन्त्र संरचना कति चाहिँ मतलब चाहिँ एकगु छ त भन्दाखेरि के भन्दाखेरि अहिले कम्युनिस्ट पार्टीहरूभित्र के छ भन्दाखेरि नौनारी गलेको स्थिति देखिन्छ, त्यसलाई सुधार्न सक्नु पर्यो।
अब त्यो एकता भन्नुभएको छ नि, एकताले त्यो नौनारी गलेको नौनारीलाई फेरि दरिलो बनाउँछ।
त्यसलाई सुधार्नलाई अनि एकता हो बनाउने उहाँहरूले आश गर्नु भएको छ, त्यही बाटो देख्नु भएको छ।
तर 74मा वाम गठबन्धन गरेकै हो, दुईवटा पाइलट को पाइलट र पाइलट भनेर जेट उडाएकै हो। 8-9 महिना पुग्दा नपुग्दै, सुन्नु है, 8-9 महिना पुग्दा नपुग्दै माओवादी र एमाले हुनै पर्या हो होइन।
अब अहिले
के के भए त्यहाँभित्र हामीले सबै दृश्य देखेकै हो। अनि त्योभन्दा अगाडि जाउँ न त, 62मा 12 बुँदे गरेर जब आउनुभयो, विप्लव जस्ता होनहार त्यो बेलाका युवा आज प्रचण्डसँग हुनुहुन्न। मोहन वैद्य किरण जस्ता दर्शनका ज्ञाता दार्शनिक जसको सहयोगले जनयुद्ध प्रचण्डले त्यहाँ पुर्याउनु भएको थियो उहीँ हुनुहुन्न।
एउटा कुरा
बाबुराम भट्टराई जस्तो त्यो आर्किटेक्ट जो जनयुद्धको नै आर्किटेक्ट नै हुनुहुन्थ्यो होला, उहाँ पनि हुनुहुन्न। अब को छ प्रचण्डसँग? आफ्नै ऊ प्रभाकर जस्तो मान्छे हिजोको लडाइँको एकजना लडाका उहाँ हुनुहुन्न। प्रचण्डलाई आफैसँगका सबैले छोड्दै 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 गए, प्रचण्ड एक्लो हुनुहुन्छ।
यसमा उहाँले हामीलाई पढाएको होइन
अनि कहाँबाट उहाँ चाहिँ फेरि अब वाम गठबन्धनको राग अलापिरहनु भएको छ। हिजो कफन बाँधेर मर्न र मार्नका लागि तयार हुने उहाँको एक आदेशमा सारा माओवादी जुरुक्क उठ्थ्यो, उनीहरूले भने नमान्ने स्थिति छ भने आज ओलीसँग, माधव नेपालसँग, अब वामदेव गौतमसँग, झलनाथसँग मिलेर प्रचण्डले त्यो बन्दुकले फेरि शिकार गर्न सक्नु होला?
होइन यसो होइन होइन, मेरो सुझाव चाहिँ के हो भने हिजो उहाँहरूले नै हामीलाई पढाउनु भएको हो, कार्यदिशा सही छ नभएको सबै चिज प्राप्त हुन्छ, कार्यदिशा गलत भयो भने भएको सबै चिज गुम्दै जान्छ। त्यसकारण के भन्दाखेरि कार्यदिशा सही हुनु र गलत हुनुले सब चिजको निर्धारण गर्छ भन्ने कुरा आउँछ। त्यसो गर्दाखेरि अहिले हामी किन यसो भयौँ त भन्दाखेरि हाम्रो कार्यदिशा अथवा काम गर्ने चाहिँ दिशा ठिक भएन भन्ने कुरा त अहिलेसम्म हामीले सबै हेर्दा भयो नि त। एउटा कुरा चाहिँ तपाईँलाई मैले के भन्छु भन्दाखेरि जेनजी आन्दोलनभन्दा अगाडि होइन नेपालको राजनीतिमा एउटै मान्छे मात्र त्यस्तो मान्छे हो जसले के भन्दाखेरि सबलाई चाहिँ सजग गराइराख्यो, सदनमा होस् कि सडकमा होस्, हुलाकी मार्ग अभियान चलाएर होस् कि मध्यपादी राजमार्ग चलाएर होस् कि अब आन्दोलनतिर जाँदैछ है होइन। यतापट्टि के भन्दाखेरि तिनकुने घटनाको बेलामा त यतापट्टि के भन्दाखेरि अर्को चाहिँ के भन्दा आन्दोलन के अरे अर्को चाहिँ कार्यक्रम गरेर कैयौँ कुरा त त्यतिखेर साइड एक्सिडेन्ट हुन्थ्यो होला, त्यसलाई ठेक्न पनि आउनुभयो। त्यो हिसाबले त्यो मानेमा के भन्दाखेरि प्रचण्डको के भन्दाखेरि राजनीतिप्रतिको दूरदर्शिता अरूभन्दा मतलब यो राजनीतिलाई अलिक नजिकबाट निहालिरहेछन्, परिघटनालाई नजिकबाट हेर्ने कोही छ भने प्रचण्डै हो भन्ने कुरा देखाउँछ होइन। केपी ओली त अहिलेसम्म पनि के भन्दाखेरि अब त्यही सराप्दै हिँड्नु भएको छ, त्यो सरापेर मात्र पुग्दैन। त्यतिखेर उहाँले त देख्नु भएकै हो नि त त्यो त, तर त्यो त उहाँले भने जस्तो ट्र्याकमा त आएन, अर्को ट्र्याकमा गयो नि त। त्यो ट्र्याक कहाँबाट त्यो कहाँ पुग्यो त भन्ने कुरामा कहाँनिर हाम्रो कमजोरी भयो त भन्ने कुरा पनि सायद अब अहिले हामीले समीक्षा गर्ने बेला आएको छ, एउटा विषय। दोस्रो कुरा के भन्दाखेरि समस्या त फेरि कहाँ हो त भन्दाखेरि हाम्रो चाहिँ फेरि कार्यदिशामा, कार्यदिशालाई सही बनाउन सक्नुभयो भने जति ल्याउँदाखेरि
तर तर उहाँले अस्ति पोखरामा यो कुराको त रियलाइज गर्नुभयो, तर उहाँले रियलाइज मात्रै गर्नुहुन्छ क्या। उहाँले के रियलाइज गर्नु भने म त पटक पटक प्रधानमन्त्री बन्ने जुन गरेँ, कहिले योसँग मिले कहिले त्योसँग मिले, प्रधानमन्त्रीको लागि मरिहत्ते गर्दाखेरि आज यो स्थिति आयो भनेर अब म प्रधानमन्त्री बन्नका लागि त्यो दौडमा हिँड्दैन, म के मात्रै बाँकी राखिनँ, मैले प्रधानमन्त्री बन्न जे पनि गरेँ यो मेरो गम्भीर भुल रहेछ, गम्भीर गल्ती भयो भन्नुभयो। उहाँ त्यो त्रुटि गम्भीरतापूर्वक लिन तयार हुनुहुन्छ, तर भोलि फेरि त्यही बाटोमा हिँडिहाल्नुहुन्छ भन्नुभयो है पोखरामा 3-4 दिन अगाडि।
होइन, त्यो त यसो भयो, त्यो अब कार्यदिशा सच्याउन सकिएन भने त फेरि चाहिँ हाम्रो त के भन्दाखेरि बर्बादीको दिशा त कसैले पनि रोक्न सक्दैन। पहिलो कुरा, यो कुराको बारेमा मैले के भन्दाखेरि एउटा कुरा स्मरण गराउन चाहेँ।
अब रहन्छ।
मैले पार्टी फुट्नुभन्दा पहिला किरण कमरेड हुनुहुन्थ्यो, बादल कमरेड हुनुहुन्थ्यो, बाबुरामजी हुनुहुन्थ्यो, होइन, विप्लव पनि हुनुहुन्थ्यो के अरे सायद, होइन, अनि पुष्पबहादुर बोगती हुनुहुन्थ्यो, प्रचण्ड त हुने नै भइहाल्नुभयो।
विप्लव
त्यतिखेर हाम्रो ब्रिगेड भिसीसम्मको एउटा चाहिँ बैठक थियो, मतलब चाहिँ भेला थियो। त्यसमा मैले प्रष्टै भने, तपाईँहरू अहिले मिल्न सक्नुहुन्छ कि सक्नुहुन्न, समीक्षा गर्नुहोस्, कहाँ कहाँ बिग्रियो सबै समीक्षा गर्नुहोस्, जनयुद्ध कल्पना गर्ने, जनयुद्ध के अरे तयारी गर्ने, थालनी गर्ने, जनयुद्ध लड्ने, लडाउने, त्यस पछाडि के भन्दाखेरि शान्ति प्रक्रियाबाट यो ठाउँसम्म ल्याउने तपाईँहरूले ल्याए हो। अब तपाईँहरू मिल्नुभयो भने खास गरी चारजनालाई, होइन, बादलजी, बाबुरामजी अनि प्रचण्ड, किरणलाई तपाईँहरू चारजना मिल्नुभयो भने हाम्रो भविष्य धेरै उज्जवल छ, धेरै अगाडि जान्छ, समीक्षा गर्नुहोस्। त्यतिखेर मैले केसम्म भनेको छ भने तपाईँहरूको वरपर मान्छे नराख्नुहोस्, तपाईँहरूभन्दा सेकेन्ड लेयरका मान्छे पनि नराख्नुहोस्, तपाईँहरूको जहान परिवार त राख्दै नराख्नुहोस्। त्यसो तपाईँले कति दिन समीक्षा गर्नुहुन्छ, होइन, हप्ता दिन गर्नुहुन्छ कि महिना दिन गर्नुहुन्छ, 6 महिना गर्नुहुन्छ, समीक्षा गर्नुहोस् अनि तपाईँहरू ठिक ट्र्याकमा लाग्नुहोस्। नत्र भने हाम्रो बर्बादी, माओवादीको बर्बादी, दैव त हामी मान्दैनौँ, तर दैवले पनि रोक्न सक्दैन माओवादीको बर्बादी भन्ने कुरा मैले गरेको थिएँ। अब अहिले त हामी त्यस्तै भएका छौँ। अब पनि नयाँ ढङ्गले अगाडि जाने कम्युनिस्टहरूलाई नयाँ ढङ्गले के हुनसक्छ भन्दाखेरि हामीले कराएर मात्र हुँदैन, कार्यदिशालाई सही बनाउनु पर्यो। अनि सही बनाउँदाखेरि हुने हो। तर हामीले फेरि के भन्दाखेरि यहाँनिर एउटा अर्को कुरो पनि के भन्दाखेरि संसदीय प्रणालीभित्रबाट हामीले फेरि के भन्दाखेरि ठुलो पार्टी बन्छौँ, चुनावमा फेरि चाहिँ ठुलो भएर आउँछौँ, अनि त्यसो गर्छौँ उसो गर्छौँ भने यो बाहिर कुरा हो, यसले सम्भव हुँदैन।
अब तपाईँले भने जस्तो बर्बादी रोक्न मोहन वैद्य त बुढो भइसक्नुभयो, सीपी गजुरेल पनि बुढो भइसक्नुभयो, हुन त अब उहाँहरूको समर्थन रहला। प्रचण्ड, वैद्य, बादल, विप्लव, बाबुराम यी पाँचजना फेरि एउटै मोर्चामा आएर हिजोको माओवादीको पुनर्ताजगी दिने सम्भावना देख्नुहुन्छ। अब अरू वाम गठबन्धनका कुरै छोडौँ, ओली
होइन, यसो छ, यसमा त के छ भन्दाखेरि हिजो चाहिँ अब माया परेर बेसकन माया बसेको मान्छेहरू अनि ट्रेजेडी भएपछि चाहिँ यो अनि एकले अर्कालाई देखिन नसक्ने भएको जस्तो भएको छ अहिले त उहाँहरूको बिचमा त त्यो त देख्दैन।
तपाईँहरू प्रयास गर्नुहुन्न एक ठाउँमा आउनुहोस् भनेर मिलाउनु
हामीले प्रयास गरेर कहाँबाट हुन्छ त नि? एउटा कुरा तपाईँलाई मैले भन्ने कुरा के भन्दाखेरि माइन्ड एउटा स्थितिमा सेट भइसक्यो भने त्यसलाई बदल्न सकिँदैन।
भने उहाँहरू एक ठाउँमा आउने सम्भावना छैन। बाबुराम त म त मार्क्सवाद कम्युनिस्ट भन्दा धेरै पर गइसकेको छु भनिसक्नुभयो,
देख्दैन, त्यो त उहाँले अपराधै गर्नुभयो नि। हिजो जनयुद्धमा दुनियाँलाई पछि लाएर हिँड्ने, अहिले त्यसरी भाग्न पाइन्छ?
भन्नुभयो त उहाँले प्रश्न।
अब उहाँ भन्नुभयो नि त, तर उहाँलाई कोही अदालतबाट झेल दिने अर्को जेल हाल्ने अथवा अर्को गर्ने कुरो त होइन।
अहिले त मलाई कुनै ललिपप होइन भनेर अस्ति सुन्नुभयो,
तर हिजो उहाँ आफै प्रचण्डसँग बसेर सब जनयुद्धमा चाहिँ हिँडालेको उहाँले होइन, अनि ल्याउने।
जिम्मा लिनुपर्छ।
अहिले पछि फेरि के भन्ने शान्ति प्रक्रिया पछि फेरि के भन्दाखेरि सत्य निरूपण त मेलमिलापको आयोग प्रक्रियामा आउँदाखेरि के भन्दाखेरि गिरिजाबाबुसँग मिलेर त्यतिखेर त्यो समस्या समाधान भइसकेको कुरामा अल्झाउने उहाँ होइन, अनि सब थोक अल्झाएर अनि सब चिजलाई अल्पत्र पारेर अनि हिँड्ने, त्यो भगौडा नभएर के हो त?
अस्ति चित
त्यो त कायर नभएर के हो त? त्यो हो नि त कायर।
भगुडा हो बाबुराम,
यो आन्दोलनबाट भाग्नेलाई भगौडा नभनेर के भन्ने त नि?
अस्ति उहाँले त गएर त चितवनको त्यो रासोपाको महाधिवेशनमा त मलाई कुनै ललिपप चाहिएको छैन, उहाँ राष्ट्रपतिको लोभ गर्दै हुनुहुन्छ भन्ने चर्चा छ। तर प्रचण्ड, ओली, शेरबहादुर पुरानाले त उहाँले भन्नुसम्म भन्नुभयो त, सुन्नुभयो नि।
यो पार्टी के पहिले माओवादी किन छोड्नुभयो त उहाँले? माओवादी उहाँले छोड्नुको पछाडि किन अब म प्रधानमन्त्री हुन्न भन्ने निष्कर्षमा पुगेपछि छोड्नु भयो होइन? अनि उहाँको अन्त त्यो आदर्शवादी भाषण दिएर हुन्छ र?
अब कसरी जोडिएला त अनि यो पुरानो वामहरूको खै सब?
अब उहाँहरूको जोदिँदैन। यसमा के भन्दा उहाँहरूले चाहिँ अहिले पनि के भन्दा हामीले गर्ने, मैले देख्ने कुरा के भन्दा प्रचण्ड कमरेड लगायतले बाटो स्पष्ट गर्ने हो। अहिले उहाँहरूले कतिसम्म जाने, अहिले त एउटा समस्या के भन्दा
अब नेतृत्व परिवर्तन तपाईँहरू किन नगरे क्या? युवा छैनन् माओवादीमा। हिजो काङ्ग्रेसले गर्यो भलै के छ, एमाले भित्र पनि यो चर्चा चलिरहेछ। प्रचण्डले त कहाँ छोड्छौँ हामी, कि हटाउनुहोस् होइन भने छोड भनेर छोड्ने हो भन्ने हुनुहुन्थ्यो।
महाधिवेशनबाट भएर आउनुहोस् भनेको छ नि त।
अब त तपाईँहरूको हेर्नुहोस् त, उद्गम थलो तपाईँ हाम्रो जिल्ला रोल्पामा शुद्ध माओवादी रक्षात्मक अवस्थामा छ है, रुकुममा माओवादी रक्षात्मक अवस्थामा छ, त्यसभरिको त कुरै छोडो।
यसो हो, हामीले फेरि
यस्तो स्थितिमा अब तपाईँले बर्बादी बाहेक केही छैन अगाडि भनिरहनु भएको छ, त्यो बर्बादीबाट
त्यो अहिले म पहिले हो भनेको कुरा, बर्बाद त यतिभन्दा कति बर्बाद हुने हो त नि।
अब के छ त? अब त्यो हात उठाउने हो, सकियो, राम राम हो
है न यसो हो भने त यसमा त फेरि छलफलहरू बहसहरू चल्लान्। अब कतिपय बहसहरू कस्तो भएको छ भन्दाखेरि अब कति त हामीले थाहा पनि पाउँदैनौँ होइन। अब अहिले फेरि के भन्दाखेरि राम्रो आशयका साथ चाहिँ के भन्दाखेरि पहलकदमी गर्ने एउटा विषय हो। तर मैले स्पष्ट देख्ने कुरा के भन्दाखेरि अहिलेको पार्लियामेन्ट्री सिस्टमको घेराभित्रबाट चाहिँ निकास आउने चाहिँ म देख्दिनँ।
भने प्रचण्डले त्यो क्रमभङ्ग गर्नुपर्छ कि संसदीय व्यवस्थाबाट बाहिरिन्छु भनेर?
प्रचण्ड आफै त भन्न नसक्नु होला, तर के भन्दाखेरि अब पार्टीलाई नयाँ ढङ्गले चाहिँ लैजाने हो भने त फेरि के भन्दाखेरि नयाँ नयाँ ढङ्गले
ए माओवादी पुनर्जीवित हुने हो भने संसदीय व्यवस्थाबाट बाहिर आउनुपर्छ
अब माओवादी पुनर्जीवित हुने कि नहुने भन्ने भन्दा नि यहाँ माओवादीको अस्तित्वको सवाल भन्दा नि कम्युनिस्टहरूको अस्तित्वको सवाल भयो यहाँ।
भने अस्तित्व जोगाउने हो भने संसदीय व्यवस्थाबाट बाहिर आउनु पर्यो।
त्यसैले अब होइन, म भित्रबाट त के भन्दाखेरि अब एउटा पार्टी होइन, कहिले प्रतिपक्ष होला कहिले सत्तापक्ष होला, अब त सत्तापक्ष हुने पनि ढाँचा देखिएन होइन। त्यस हिसाबले के भन्दा अस्तित्व जोगाउने सम्मका कुरा होलान् होइन, अस्तित्व पनि सानसानो भएर जोगाउने सम्मको कुरा होलान्। अहिले हडे कसरत हुँदाखेरि के होला भन्दाखेरि अब प्रमुख प्रतिपक्षीसम्म भइन्छ कि भन्नेसम्म होला, त्यतिभन्दा धेरै त अगाडि जाने त देखिन्न। साँच्चै पार्टी बनाउने हो भने त नयाँ ढङ्गले अलिकति बहस सुरु गर्नु पर्यो न त।
त्यो के हो नयाँ ढङ्ग भने के हो भन्नु त?
अब के भन्दाखेरि नयाँ अब कम्युनिस्ट आन्दोलनमा के समस्या आयो त, कम्युनिस्ट विचारमा के समस्या आयो विश्वव्यापी रूपमा के समस्या आयो त?
विश्वव्यापी नै आइसक्यो नि
यो भनेको कम्युनिस्टहरूको कम्युनिजमको समस्या भन्छन्, कम्युनिस्ट विचारको समस्या भन्छन्। यो त समस्या के भन्दाखेरि त्यसलाई अगाडि लैजाने पार्टीहरूको समस्या हो नि त, नेतृत्वहरूको समस्या हो नि त। यो त कम्युनिजमको सवाल आउँदाखेरि त उसले व्याख्या गरेको अर्को पक्ष त फेरि चाहिँ अब पुँजीवादको त अब हविगत त देखा परिरहेछ।
भनेपछि
त्यसलाई लिड गर्न सक्ने अहिलेको स्थितिमा लिड गर्न सक्ने स्थिति भएन। अर्थात् यसलाई मैले अझ अर्को भनौँ, पहिला नै भनेको थिएँ मैले, हिजो कार्ल मार्क्सले जर्मनबाट के भन्नुभयो भने संसारका मजदुरहरू एक हौँ।
एक हो,
अनि उहाँले के भन्दाखेरि जर्मन कम्युनिस्ट पार्टी बनाउनु भएन क्या, कम्युनिस्ट अन्तर्राष्ट्रिय बनाउनु भयो। पछि फेरि के भन्दाखेरि खास गरी चाहिँ कोलोनिजमका विरुद्ध होइन मुक्ति अभियानहरू चलिसकेपछि के भयो भन्दाखेरि राष्ट्रवादी आन्दोलनहरू सबल बन्दै जाँदाखेरि लेनिनले यसरी पनि क्रान्ति हुन सक्छ भनेर अर्को दिनुभयो र त्यसको निरन्तरता अहिलेसम्म भयो। अब हाम्रो देशमा आउँदाखेरि के भन्दा हामी त देशलाई कम्युनिस्ट राष्ट्र बनाउँछौँ, जनवादी गणतन्त्र नेपाल बनाउँछौँ भनेर हिँडेको, त्यस्तो देखिएन नि त। त्यो कारण के भन्दा बाह्य कारणले त्यो नदेखिएको हो नि त। त्यस बाह्य कारणले त्यो नदेखिएको, बाह्य कारण भनेको बाहिरको हस्तक्षेप मात्र भएन नि त, टेक्नोलोजीको हस्तक्षेप उत्तिकै भयो। यहाँका सबै चिजहरू जस्तो अब अमेरिका र चाइनाकै बिचमा के भन्दाखेरि ऊ भएन। जस्तो एउटा आइफोनको कुरा गरौँ न, अमेरिकामा चाहिँ डिजाइनिङ हुन्छ, चाइनामा एसेम्बल हुन्छ। न चाइनाले रोक्न सक्छ न अमेरिकाले रोक्न सक्छ। अनि यस्तो बनिरहेको अहिले त सीमाहरू त लगभग औपचारिक बनिरहेको स्थितिमा कम्युनिस्टहरूको विचार सुस्पष्ट ढङ्गले अहिलेको कम्युनिजम के हुन सक्छ त भन्ने कुराको स्पष्ट विकास नगराइकन नभइकन अर्थात् त्यो खाका नभई हुँदैन होइन।
सबै एकै ठाउँमा आए पनि केही हुनेवाला छैन।
संसारका कम्युनिस्टहरू एक ठाउँ आए पनि केही हुनेवाला छैन नि त, त्यसलाई सही ढङ्गले व्याख्या गर्न सकिएन भने त। त्यसकारण यसलाई के भन्दा त्यो स्तरमा हामीले विकास गर्न नसक्नुको पछाडि हो। भनेपछि हाम्रो त यहाँ के भन्दाखेरि छिटो मर्ने कि ढिलो मर्ने भन्ने कुरासँग जस्तो मात्र देखा पऱ्यो नि त। त्यसकारण यसलाई गर्ने हो भने नयाँ ढङ्गले छलफल, जस्तो हामीले पार्लियामेन्ट्री घेराभन्दा बाहिरबाट छलफल गर्न सक्नु पर्यो। आउँदाखेरि जाने कहाँ हो? हिजो हामीले हेर्ने कुरा के भन्दाखेरि रसियन, अब रसियामा लेनिनले आन्दोलन गरिराख्दाखेरि पनि के देखियो भन्दाखेरि होइन, संसदको त उसले चाहिँ के भन्दाखेरि ऊ गरिरहेको देखियो होइन, अब कानुनी प्रक्रियामा त लडाइँ गरिरहेको देखियो। तर पछि उसले एकाएक विद्रोह गर्यो, किनभने त्यसको त तयारी गरेर गर्यो नि त। भनेपछि हामी कहाँ के हो भन्दाखेरि यो सबै चिजहरू त, तर यतापट्टि विचारको त तयारी भइरहेको थियो, त्यसो हामीले के भन्दाखेरि यहाँको सबै प्रक्रिया, अब संसदीय प्रक्रियामा कानुनी लडाइँ लड्ने हो भने, प्रक्रियागत रूपमा जाने हो भने यो एउटा भयो। तर सब थोक संसदका लागि भनेर जुन हिजो नेताहरूले सब थोक संसदका लागि अर्थात् प्रधानमन्त्रीका लागि, सत्ताका लागि भनेर जुन चाहिँ खेल खेल्नुभयो त्यही गल्ती हो, त्यहाँ सच्याउन जरैबाट त्यसरी त बाँच्दैन।
त्यही खेलबाट कम्युनिस्ट फेरि बाँच्नेवाला छैन।
त्यसकारण त्यो नयाँ ढङ्गले चाहिँ जान सक्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।